नमस्कार। नागरिक प्री बजेट बहसमा यहाँहरूलाई स्वागत छ। म विमला राई पौड्याल। आज यहाँहरूले मलाई अलिक फरक भूमिकामा देख्दै हुनुहुन्छ। सधैँ संसदमा सरकारलाई प्रश्न उठाउँदै थिएँ। आज चाहिँ यो बजेटको सङ्घारमा अर्थविदहरूसँग र बजेटका खम्बा निजी क्षेत्रसँग हामी चाहिँ संवाद गर्न खोजिरहेका छौँ। हामी बजेट नेपालमा प्रत्येक वर्ष जेठ 15मा सरकारले बजेट प्रस्तुत गर्छ। अब एक हप्ता मात्रै बाँकी छ बजेट प्रस्तुत गर्नको लागि। नीति तथा कार्यक्रम सरकारले प्रस्तुत गरिसकेको छ। बजेटको काम हुँदैछ। निजी क्षेत्र अर्थतन्त्रको सबैभन्दा महत्त्वपूर्ण खम्बाको रूपमा अहिले देखिएको छ। निजी क्षेत्रका बजेटसँग थुप्रै आकाङ्क्षाहरू छन्। अब आउने बजेटले त्यो आकाङ्क्षाहरू कसरी पुरा गर्नुपर्छ, पुरा गर्छ कि गर्दैन, के गर्दाखेरि हाम्रो अर्थतन्त्र अलि सम्हालिन्छ। अहिले हामी अलि अप्ठ्यारो अवस्थामा गुज्रिरहेका छौँ। यो बजेटले अहिलेको अर्थतन्त्रको अवस्थालाई कसरी सुधार गर्न सक्छ र विभिन्न आकाङ्क्षाहरूमध्ये निजी क्षेत्रका आकाङ्क्षालाई कसरी सम्बोधन गर्न सक्छ भन्ने विषयमा आज हामी यो बहसमा छलफल गर्छौँ। छलफलको लागि आज हामीसँग हुनुहुन्छ चन्द्रप्रकाश ढकाल। उहाँ अध्यक्ष हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घको, चिरपरिचित उद्यमी पनि हुनुहुन्छ। त्यसपछि हामीसँग हुनुहुन्छ रोहित गुप्ता, उपाध्यक्ष हुनुहुन्छ नेपाल उद्योग परिसङ्घको। उहाँ पनि एकदमै धेरै उद्योगहरू सञ्चालन गरिरहनु भएको, विशेष गरी म्यानुफ्याक्चरिङ सेक्टरमा धेरै उद्योगहरू सञ्चालन गरिरहनु भएको छ। त्यसपछि हामीसँग हुनुहुन्छ अर्थविद तथा नेपाल सरकारका पूर्व अर्थ सचिव श्री रामेश्वर खनालज्यू, यहाँलाई पनि एकदम धेरै स्वागत छ। र हामीसँग हामी सबैका असाध्यै आदरणीय कर्ण शाक्यज्यू हुनुहुन्छ, जो संरक्षणविद तथा पर्यटनविद हुनुहुन्छ। यहाँहरू सबैलाई म कार्यक्रममा एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। मैले सुरुमै भने अब धेरै आकाङ्क्षा छन् अहिलेको बजेटसँग, विभिन्न सेक्टरका धेरै आकाङ्क्षाहरू छन्। तीमध्ये प्राइभेट सेक्टरको ठुलो उद्यमीको रूपमा पनि धेरैतिर हात हाल्नु भएको छ, धेरै राम्रो पनि गरिरहनु भएको छ। यो सँगसँगै सबै खालका उद्यमीहरूको चाख र उहाँहरूको आवश्यकता सम्बोधन गर्नको लागि खडा गरिएको छाता सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ। बजेटसँग के अपेक्षा छ हाम्रो?
हस्, धन्यवाद डाक्टर साहब। सर्वप्रथम त म नागरिक यो टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बजेटको चाहिँ करिब करिब एक हप्ता पहिला जुन यो बस जुन आयोजना चाहिँ गरेको छ, म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त मलाई चाहिँ के लाग्छ भने आज निजी क्षेत्रको तर्फबाट चाहिँ भन्नुपर्दाखेरि यो कोभिड पछाडि अथवा रसिया युक्रेन पछाडि जुन एउटा हाम्रो नेपालको जुन इकोनोमिक जुन एउटा स्लो डाउन चाहिँ भएको चाहिँ छ, वास्तवमा यसलाई चाहिँ यो कारणले जुन एउटा स्लो डाउन भएको छ, यो आउने बजेटले यसलाई चाहिँ अलिकति जुन यो पहिलाको स्लो डाउनलाई माथि उठाउने हिसाबले चाहिँ यो बजेटले काम गर्नुपर्छ भनेर चाहिँ म राख्न चाहन्छु, नम्बर वान।
त्यो कसरी कसरी माथि उठ्छ?
अब यसमा मलाई चाहिँ के लाग्छ भने डाक्टर साहब, हाम्रो जस्तो हाम्रो चाहिँ अहिलेको चाहिँ जुन एउटा खास गरेर हाम्रो एरिया एउटा चाहिँ जस्तो यहाँले हेर्नुभयो भने जस्तो डिमान्ड सप्लाई पनि धेरै नै कम भएको चाहिँ अवस्था चाहिँ छ, चाहे मतलब कुनै पनि चाहिँ एरियामा, त्यसले गर्दाखेरि पनि धेरै चिजहरू खुम्चिएको अवस्था चाहिँ छ। एकातिर त्यो छ, एकातिर हामीसँग यहाँले हेर्नुभयो भने जस्तो चाहिँ हामीसँग ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पनि प्रशस्तै मात्रामा चाहिँ हामीसँग चाहिँ भन्नाले चाहिँ लिक्विडिटी चाहिँ भएको चाहिँ छ, जुन चिज चाहिँ भन्नाले अब यो लगानी को चाहिँ सायद अब यो डिमान्ड सप्लाई कम भएकै कारणबाट भन्नाले लोनहरूको पनि भन्नाले जुन एउटा डिमान्ड चाहिँ हुनुपर्ने हो त्यो पनि भन्नाले चाहिँ हुन सकेको छैन। एकातिर हाम्रो चाहिँ भइरहेका उद्योग प्रतिष्ठानहरू जुन एउटा भनौँ न धेरै नै कम क्यापासिटीमा चलिराखेको चाहिँ छ। अहिले मैले यहाँ भन्नुपर्दाखेरि यो अलिकति चलायमान चाहिँ गर्ने चाहिँ हिसाबमा भन्नाले अब मलाई चाहिँ के लाग्छ भने यो अलिकति हाम्रो चाहिँ बाह्य सेक्टर चाहिँ हेर्दाखेरि यहाँले हेर्नुभयो भने सबभन्दा धेरै रेमिटान्स चाहिँ भित्रिएको चाहिँ अवस्था चाहिँ छ, सबभन्दा धेरै रेमिटान्स भित्रिएको चाहिँ छ, सबभन्दा धेरै भन्नाले फरेन करेन्सी रिजर्भ चाहिँ भएको चाहिँ अवस्था छ, सबभन्दा धेरै अहिले लिक्विडिटी ब्याङ्क तथा वित्तीय संस्थामा लगानी योग्य पुँजी पनि चाहिँ छ।
रेमिटेन्स चाहिँ बढिया छ।
र अहिले हामीले हेऱ्यौँ भने जस्तो टुरिज्म सेक्टर पनि जस्तो योभन्दा पहिलाको धेरै तुलनामा चाहिँ धेरै भन्नाले एउटा इन्करेजिङ डाटा चाहिँ आएको छ।
ओके,
यसको मतलब चाहिँ हामी बाह्य हिसाबले हेर्दाखेरि हामी भन्नाले एकदम पोजिटिभ हिसाबको छौँ भने अब हाम्रो चाहिँ इन्टरनल चाहिँ चिजहरू हामीले चाहिँ अब भन्नाले भनौँ न एउटा डोमेस्टिक हिसाबको चाहिँ नीति भन्नाले हामीले अलिकति चलायमान हुने हिसाबको चाहिँ पोलिसीहरू हामीले निर्माण गर्नुपर्छ।
ठिकै छौँ।
त्यसको लागि आउने बजेटले हाम्रो 4-5वटा एरिया डाक्टर साहब जस्तो हाम्रो एकदमै सम्भावना चाहिँ भएको यहाँले हेर्नुभयो भने जस्तो अहिले हाम्रो जस्तो टुरिज्म जुन एउटा चाहिँ टुरिज्म चाहिँ को निकै सम्भावना छ, हाम्रो चाइना र भारतको बिचमा हामी चाहिँ भएको हिसाबले धेरै नै चाहिँ सम्भावना छ।
ओके, हो,
यो टुरिज्म डेभलप गर्नको लागि अब जस्तो हामीले भनौँ न अब यहाँले हेर्नुभयो भने जस्तो इन्डियाबाट चाहिँ यो म्यारिज इभेन्टको लागि धेरै भारतीय चाहिँ नागरिकहरू बाहिर जाने गरेको छ, विदेशमा जाने गरेको छ। भनेपछि त्यो चाहिँ हामी क्लाइमेटको चाहिँ हिसाबले नेपालमा चाहिँ वास्तवमा हाम्रो चाहिँ जुन एउटा जुन क्लाइमेट यस्तो राम्रो चाहिँ क्लाइमेट छ ताकि उहाँहरू चाहिँ सहज हिसाबले चाहिँ जस्तो त्यो इभेन्टहरू गर्नको लागि र भन्नाले खास गरेर एडभेन्चर टुरिस्टको रूपमा पनि आउन सक्ने अवस्था भएको हुनाले हाम्रा यी चाहिँ जुन एरिया छन् यसमा चाहिँ यो टुरिज्म डेभलप चाहिँ गर्नको लागि हाम्रा चाहिँ पहाडी एरियामा चाहिँ पूर्वाधार चाहिँ बनाउनु पर्यो।
पूर्वाधार बनाउनु पर्यो। ओके,
सरकारले चाहिँ जस्तो बाटो, बत्ती, बिजुली लगायत पूर्वाधार चाहिँ सरकारले चाहिँ यदि बनाइदियो भने मलाई लाग्छ निजी क्षेत्रको चाहिँ तर्फबाट यसमा चाहिँ सहज हिसाबले लगानी भएर यो सरकारको चाहिँ लगानी चाहिँ इमिडिएट चाहिँ यसले रिटर्न दिन चाहिँ सक्छ भन्ने एउटा चाहिँ भयो टुरिज्म। अर्को चाहिँ भर्खरै यहाँले हेर्नुभयो भने जस्तो हाइड्रो पावरको चाहिँ भर्खर मात्र सम्माननीय प्रधानमन्त्रीज्यू जुन भारत जाँदाखेरि जुन 10,000 मेगावाटको जुन ऊ चाहिँ भएको चाहिँ छ, त्यसले चाहिँ हाम्रो जस्तो जुन हाम्रो एकदमै सम्भावना छ, जुन हामी भनौँ न अब हाम्रो एक्सपोर्ट र इम्पोर्टको जो ब्यालेन्स चाहिँ भएन भन्दैछौँ, मलाई लाग्छ यो टेनरमा यदि हामी यो हाइड्रो पावर चाहिँ भनौँ न खास गरेर यो डेभलपरहरूलाई चाहिँ इन्करेज चाहिँ गर्न चाहिँ सक्यो भने त्यसले चाहिँ यो भन्नाले जुन हाम्रो अनब्यालेन्स भएको जुन ऊ चाहिँ छ त्यसलाई चाहिँ सपोर्ट गर्छ।
हजुर,
त्यसको लागि जस्तो मैले यहाँलाई चाहिँ राख्नुपर्छ, जस्तो 2072 सालमा मलाई लाग्छ श्रीमान सचिवज्यूले पनि भन्नाले भनिरहनु भएको छ, जस्तो 10 वर्षको लागि चाहिँ सर्टेन फेसिलिटीहरू चाहिँ दिएको थियो सरकारले, त्यो चाहिँ जस्तो 10 वर्षको ट्याक्स छुट, अर्को 5 वर्षको लागि 50% छुट र इन्भेस्टरको लागि र प्रति मेगावाट चाहिँ 50 लाख रुपियाँ चाहिँ जस्तो प्रति मेगावाट चाहिँ दिने जुन फेसिलिटी गरेको थियो, भला त्यो चाहिँ कार्यान्वयन भएको चाहिँ अवस्था त छ कि छैन त्यो चाहिँ हेर्नुपर्ने छ।
अच्छा, इन्भेस्टरको लागि।
त्यो चाहिँ 82मा सकिँदैछ, यो 2082मा।
ए अच्छा,
यसलाई चाहिँ यो 82 एटलिस्ट चाहिँ 5 वर्षको यदि हामीले चाहिँ थप्यो भने कमसेकम त्यो हाम्रो 10,000 मेगावाट चाहिँ को जुन टार्गेट चाहिँ छ इन्डियासँग जुन एग्रिमेन्ट भएको छ त्यसलाई फुलफिल गर्नलाई पनि वास्तवमा चाहिँ व्यवसायीहरूलाई चाहिँ मोर चाहिँ हुनेछ।
ए
नम्बर 2। नम्बर 3 यहाँले हेर्नुभयो भने जस्तो हाम्रो एग्रो प्रोसेसिङको कुराहरू जुन भनौँ न हाम्रो क्लाइमेटको चाहिँ हिसाबले जुन मलाई लाग्छ यो हाम्रो नीति कार्यक्रममा पनि यो एग्रिकल्चरलाई प्रायोरिटी दिएर चाहिँ भन्नाले चाहिँ आएको पनि छ। अब यसलाई चाहिँ यो अनुसारको चाहिँ बजेट र यो अनुसारको चाहिँ कार्यान्वयनमा लग्ने हिसाबमा चाहिँ जस्तो अब रियलमै जुन बजेटमा आउने तर कार्यान्वयन नहुने, जस्तो नीति कार्यक्रममा आउने बजेटमा नआउने त्यस्तो पनि हुन्छ।
लगानीको सक
हाम्रो रियलमै जस्तो नीति कार्यक्रम चाहिँ आयो, नीति कार्यक्रम चाहिँमा चाहिँ आएको चिजहरू बजेटले पनि एड्रेस गरोस् र बजेटले चाहिँ गरेको कुरा
कार्यान्वयनमा जाओस्।
कार्यान्वयन पनि जाओस् एउटा जुन एग्रिकल्चर।
हो
अर्को एउटा हाम्रो एकदमै सम्भावना चाहिँ भएको हजुरको आइटीको चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ छ। IT जुन हाम्रो चाहिँ मैले यहाँलाई भनौँ हाम्रो भर्खरै मात्र लगानी सम्मेलनमा पनि हाम्रो चाहिँ के भएको चाहिँ थियो भने जस्तो चाहिँ त्यहाँ चाहिँ जस्तो यो डाटा सेन्टरको पनि चाहिँ कुराहरू चाहिँ आएको थियो, एउटा एग्रिमेन्ट पनि भएको थियो। नेपाल चाहिँ क्लाइमेटको चाहिँ हिसाबले जुन डाटा सेन्टरको लागि भनेर एकदमै राम्रो चाहिँ ठाउँ हो जहाँ चाहिँ भन्नाले हाम्रो यो अब यसको लागि चाहिँ यदि हामी सरकारको चाहिँ तर्फबाट चाहिँ पूर्वाधारहरू चाहिँ बनाउने चाहिँ कुराहरू भयो भने त्यो पनि हामी चाहिँ भन्नाले ठुलो मात्रामा चाहिँ हामी चाहिँ फड्को मार्न चाहिँ सक्छौँ। जुन चिज चाहिँ हामीले भनौँ न अब सरकारको भनौँ त्यति धेरै चाहिँ लगानी नभइकन पनि वास्तवमा चाहिँ यो आइटीमा धेरै भन्नाले एउटा चाहिँ निजी क्षेत्रको तर्फबाट धेरै राम्रो चाहिँ भन्नाले एक्सपोर्ट गरेर पनि बुक गरेको चाहिँ अवस्था छ।
हो,
यो हिसाबले चाहिँ मलाई चाहिँ के लाग्छ भने यो 4-5वटा चाहिँ चिजहरू सेक्टरहरू लाई चाहिँ प्रायोरिटी दिने हिसाबले चाहिँ जाने भनेर एउटा चाहिँ राख्न चाहेँ।
सेक्टरमा एउटा राख्नु पर्यो,
अर्को एउटा डाक्टर साहब अब यो प्रोग्राममा भन्न मिल्छ कि मिल्दैन, मैले अस्ति एउटा प्रोग्राममा पनि भने हामीसँग भएको चाहिँ जस्तो खनिज पदार्थहरू, खनिज भनौँ माइन्स मिनरल्सको कुराहरू अब हामी चाहिँ भन्नाले जस्तो बजेटमा राख्छौँ अनि त्यो बजेटमा राखेको कुरा चाहिँ भन्नाले केही अब भनौँ न अलिअलि विरोध आयो भने त्यसलाई चाहिँ कार्यान्वयन चाहिँ गर्दै हुँदैन।
भनौँ भयो।
जस्तो मैले यो के उदाहरण चाहिँ दिन्छु भने जस्तो हाम्रो चाहिँ जुन माथिबाट बगाएर ल्याएको जुन नदी जन्ने चाहिँ ऊ चाहिँ छ त्यसले चाहिँ पुर्दै पुर्दै आएर अब तराईको चाहिँ धेरै चिजहरू चाहिँ हजुरको चाहिँ त्यो पुरेर जाँदैछ, बाटोभन्दा माथि आउन लागिसकेको छ।
डराइहाल्छन् ढुङ्गा माटोमा।
एउटा त्यो चिजहरूलाई चाहिँ भन्नाले हाम्रो डोमेस्टिक युज पनि गर्नु पऱ्यो र सँगसँगै वातावरणलाई नबिगारेर हामी एक्सपोर्ट पनि गर्नु पऱ्यो, त्यो पनि निकाल्नु पऱ्यो।
वैज्ञानिक तरिकाले निकाल्नु पर्यो, एक्सपोर्ट गर्नु पर्यो,
ताकि भन्नाले जस्तो एउटा यहाँले हेर्नुभयो भने वास्तवमा केही हाम्रा चाहिँ पहिलाका बजेटले एड्रेस गरेर पनि पछि कार्यान्वयन नभएको अवस्था छ। र म यहाँ चाहिँ के भन्न चाहिँ चाहन्छु भने कतिपय चिजहरू पपुलर चिजहरू भन्दा पनि वास्तविकतामा चाहिँ आधारित चाहिँ चिजहरू जसले चाहिँ हामीलाई साँच्चै यो इकोनोमीलाई चाहिँ कन्ट्रिब्युसन गर्ने र तुरुन्त रिजल्ट चाहिँ दिनेछ, त्यस्ता चिजहरूमा हुन त यहाँ हाम्रो दाइ हुनुहुन्छ वातावरणविदको चाहिँ हिसाबले, अब त्यो चाहिँ मैले के भनेको छु भने हाम्रो चाहिँ वातावरणलाई चाहिँ नबिगारिकन हामी चाहिँ भन्नाले हामीसँग भएको चाहिँ जुन एउटा खनिज जन्य जुन एउटा एक्ज्याक्टली त्यसलाई लग्ने हिसाबमा त्यो यदि चाहिँ हामी चाहिँ भन्नाले चाहिँ भयो र खास गरेर अब अर्को चाहिँ जस्तो बजेट र भन्नाले चाहिँ मौद्रिक नीतिको चाहिँ चिजहरू जुन एउटा भनौँ न अलिकति बजेटले चाहिँ एउटा मौद्रिक नीतिसँग र एउटा कलेक्टिभ हिसाबमा चाहिँ भन्नाले ऊ चाहिँ आउने हिसाबको चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
नबिगारिकन आफूसँग जे छ त्यसैलाई लैजाने त हो।
मैले यहाँ चाहिँ भन्दाखेरि चाहिँ के लाग्छ भने वास्तवमा निजी क्षेत्र चाहिँ अहिले भन्नाले अब जुन एउटा चाहिँ सङ्कुचन आयो, एकअर्कालाई ब्लेम लाउने पनि चलन छ डाक्टर साहब, होइन? तर म चाहिँ के भन्छु भने यो कसैको इन्डिभिजुअल अथवा कुनै इन्स्टिट्युसन, एउटा इन्स्टिट्युसनको कारणबाट भन्नाले भयो भन्ने चाहिँ होइन। यसमा चाहिँ वास्तवमा कतिपय कोभिडको कारणबाट होला, कतिपय चाहिँ रसिया युक्रेनको कारणबाट होला, कतिपय हाम्रा इन्टरनल पोलिसीको कारणबाट होला, केही न केही गुणदोष हामी सबैजनाको चाहिँ छ, सबै पक्षको छ। त्यसले गर्दाखेरि सबै पक्ष मिलेर एउटा कलेक्टिभ हिसाबमा हामी यदि चाहिँ भन्नाले चाहिँ यो आउने बजेट चाहिँ बनाउन सकियो र हाम्रा पहिलाका कुराहरूलाई करेक्सन गरियो भने छोटो समयमा वास्तवमा हामीले धेरै रिजल्ट चाहिँ निकाल्न सकिन्छ भन्ने कुरा एउटा विश्वास राख्न चाहन्छु। र हामी बजेटकै कुरा गर्दाखेरि धेरै एम्बिसियस बजेट जुन हामीले अहिले कतिपय निर्माण व्यवसायीको चाहिँ भन्नाले रिसोर्सभन्दा पनि भन्नाले चाहिँ बढी चाहिँ खर्च भएको हिसाबले पेमेन्ट गर्न चाहिँ सकिएको छैन भन्ने पनि वास्तवमा धेरै ठुलो इस्यु आएको छ। र यसमा चाहिँ एउटा सजेसन चाहिँ के दिन चाहन्छु भने मैले यदि स्रोत निश्चित चाहिँ छैन भन्नाले छ भने ठिकै छ, स्रोत निश्चित चाहिँ छैन भने धेरै एम्बिसियस हिसाबको चाहिँ बजेट बनाएर फेरि जस्तो यो भनौँ न खर्च गर्ने चाहिँ कुरा रियलमा पेमेन्ट गर्न सक्ने चाहिँ अवस्था चाहिँ यदि नहुने हो भने बरु चाहिँ खर्च गर्न सक्ने हिसाबको थोरै बनाऊ तर रियलमा चाहिँ बनाऊ।
ओके, बरु थोरै बनाऊ, राम्रो गरौँ।
र यो चाहिँ अघि हाम्रो पूर्व सचिवज्यूकोसँग चाहिँ एउटा प्रोग्राममा भन्नुभएको थियो, उहाँले एकदमै मलाई त्यो लागिराखेको, सरकारले 1 अरब चाहिँ खर्च गर्दाखेरि 19 अरबको चाहिँ प्राइभेट सेक्टरले चाहिँ भन्नाले चाहिँ खर्च गरेर त्यो बराबरको इकोनोमिक एक्टिभिटी बढेको चाहिँ छ भनेर उहाँले एउटा उदाहरण पनि दिनुभएको थियो। म चाहिँ के चाहन्छु भने सरकारको तर्फबाट यो प्राइभेट सेक्टरलाई पहिला पहिला हाम्रो हेराइ के थियो भने भर्सक चाहिँ यो निजी क्षेत्रलाई चाहिँ अलिकति फेसिलिटी दिने होइन, दिनु हुँदैन भन्ने पनि चाहिँ थियो। त्यो चिज चाहिँ अब भुल्नुपर्छ जस्तो लाग्छ। र कतिपय पूर्वाधारमा जस्तो अब हाम्रो सिमेन्टको चाहिँ उहाँहरूले गर्नुभएको छ, हामीले सिमेन्ट र जस्तो यो 10 वर्षको बिचमा चाहिँ यो हाइड्रोकै डेभलपमेन्टको चाहिँ कुरा गऱ्यौँ भने सरकारले जुन एउटा पूर्वाधार बाटो लगायत जुन एउटा पूर्वाधारको जुन एउटा सपोर्ट गर्ने चाहिँ व्यवस्था भयो, त्यो कारणले नै यो छोटो समयमा वास्तवमा चाहिँ हामी आत्मनिर्भर पनि भएको छौँ। त्यो हिसाबले यो चिजहरूलाई बेस गरेर यो आउने बजेट आउनुपर्छ भन्ने मेरो भनाइ हो।
ओके, हस्, धन्यवाद। म यसमा एउटा सानो प्रश्न हजुरलाई फेरि सोध्छु, गइहाल्नु हुने भएको भएर।
हस्, प्लिज।
यो मैले चाहिँ हजुरहरूले निकाल्नु भएको, एफएनसिसिआईले निकाल्नु भएको प्राइभेट सेक्टरको कन्ट्रिब्युसन इकोनोमिकमा के छ भन्ने खालको कुरा चाहिँ त्यो रिपोर्ट मैले हेरेको थिएँ सरसर्ती।
हो हो हो,
करिब 50 लाख जति त रोजगारी दिनुभएको कुरा छ होइन, 80% भन्दा बढी, लगभग 90% नै देखिएको छ अहिले होइन, जिडिपीमा त्यति धेरै चाहिँ हिस्सा यहाँहरूको एक्टिभिटिजको छ।
रोजगारी हो हो हो, बढीको छ हजुर, हो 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 हो।
तर पनि लगानीकर्ताहरू, प्राइभेट सेक्टरको व्यक्तिहरूसँग हामीले कुरा गर्दाखेरि चाहिँ लगानीको वातावरणै छैन, सरकारलाई चाहिँ घुस नदिकन कामै चल्दैन, प्रोसेस एकदमै लेन्दी छ भनेर भन्छ। हामीले यो बजेट बन्दै गरेकोमा यो लगानीको वातावरणलाई विशेष गरिकन डोमेस्टिक, अहिले मैले फोकस गर्छु डोमेस्टिक लगानीलाई चाहिँ कसरी हामीले बढी फेसिलिटेट राम्रोसँग सरकारले गर्छ, सरकारले के गरिदियो भने हजुरहरू इन्करेज हुनुहुन्छ
डाक्टर साहब, यहाँ चाहिँ हामीले उद्योग वाणिज्य महासङ्घ मात्रै भन्दा नि उद्योग वाणिज्य महासङ्घ र आइएफसी मिलेर वास्तवमा त्यो हामीले एउटा चाहिँ सर्वे गरेको चाहिँ थियौँ र धेरै प्यारामिटरमा चाहिँ वास्तवमा 80% भन्दा बढी निजी क्षेत्रको चाहिँ कन्ट्रिब्युसन चाहिँ रहेको चाहिँ छ।
त्यो रिपोर्ट बनाउनु? हो, कन्ट्रिब्युसन छ, हो
र मलाई अहिले एउटा के लागेको छ भने डाक्टर साहब, मैले चाहिँ भन्नाले म एक वर्ष जति भयो उद्योग वाणिज्य महासङ्घको चाहिँ अध्यक्ष चाहिँ भएको, लगत्तै चाहिँ एउटा हाम्रो मैले यो हाम्रो मिडल इस्टको 4जना एम्बेसडरहरूले लाई मैले एउटा चाहिँ डिनरमा हामी सँगै बसेका थियौँ।
हो ए,
उहाँहरूले के भन्नुभयो भने तपाईँहरूको यो इन्भेस्टमेन्टलाई चाहिँ यदि हामी मिडल इस्टबाट इन्भेस्टमेन्ट ल्याउने हो भने तपाईँहरूले यो बिआइएको चाहिँ टेम्प्लेट चाहिँ तपाईँहरू चाहिँ गर्नुहोस्, सरकारलाई लबिङ गर्नुहोस् भनेर वास्तवमा उहाँहरूले भन्नुभयो।
बिआइए भनेको?
बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट हजुर, पहिला बिपा पनि भन्थ्यो क्यारे पहिला, अब अहिले चाहिँ बिआइए भनेर चाहिँ उ चाहिँ गर्छ।
ओके। ए अच्छा,
अनि त्यो म चाहिँ नेक्स्ट डेदेखि नै हजुरको हामी चाहिँ लाग्यौँ र त्यो पास पनि भयो हजुरको।
लाग्नुभयो।
र हजुरले हेर्नुभयो भने जस्तो यो लगानी सम्मेलनमा चाहिँ लगानी सम्मेलनको उद्घाटनको दिन बिहान सम्माननीय राष्ट्रपतिज्यूले त्यो स्ट्याम्पिङ चाहिँ बिहान लगाउनु भएको छ।
स्ट्याम्प पनि लाउनु भयो। अच्छा।
र यसमा चाहिँ हजुरलाई म के भन्न चाहन्छु भने वास्तवमा चाहिँ कतिपय कानुनहरू अध्यादेशबाट चाहिँ आउँदाखेरि विभिन्न पोलिटिकल पार्टीहरूले विरोध पनि हुने गरेको थियो। अहिले हजुरले हेर्नुभयो भने वास्तवमा यो कुनै पोलिटिकल पार्टीले विरोध पनि गरेन, किनभने यो अब अहिले एउटा कमन एजेन्डा चाहिँ भइसकेको चाहिँ छ कि यो लगानीलाई इन्करेज गर्नुपर्छ भन्ने चाहिँ हिसाबमा अध्यादेशबाट 8-8वटा चाहिँ कानुनहरू चाहिँ पास हुँदाखेरि पनि भन्नाले कुनै पनि पोलिटिकल पार्टीले चाहिँ भन्नाले विरोध चाहिँ भएन र सबैजनाको चाहिँ एकमत भयो र त्यो एउटै भोइस भयो।
कमन एजेन्डा भयो। सबैको एकमत छ।
यसको मतलब यो इन्भेस्टमेन्टलाई चाहिँ भन्नाले चाहिँ सपोर्ट गर्नुपर्छ, यो बिना इन्भेस्टमेन्ट चाहिँ भन्नाले यो अर्थतन्त्र चाहिँ बन्दैन भन्ने कुरो मलाई लाग्छ।
ओके। अर्थतन्त्र बनियो बन्दैन।
सबै पोलिटिकल पार्टीहरू, ब्युरोक्रेसीको, निजी क्षेत्र लगायत हरेक इन्स्टिट्युसन चाहिँ र त्यहाँ हुने चाहिँ नेतृत्व गर्ने व्यक्तिहरूको चाहिँ त्यो एउटा अन्डरस्ट्यान्डिङ चाहिँ बनेको चाहिँ छ।
अच्छा।
मलाई के लाग्छ भने अब जुन यो एउटा चाहिँ बनेको छ, हजुरले भनेको चाहिँ के चाहिँ हो भने अझै पनि कतिपय हाम्रो चाहिँ मेकानिजम, कतिपय हाम्रो चाहिँ सिस्टम चाहिँ अझै पनि ऊ चाहिँ छ।
प्रशासनिक सिस्टम पनि अलि अप्ठ्यारो छ।
त्यो हामी सबैजनाले वास्तवमा चाहिँ अब यसलाई चाहिँ मनन गरेर हाम्रो चाहिँ जति पनि यो इन्भल्भ हुने जति पनि सेक्टर चाहिँ छ, मलाई लाग्छ त्यो सबै अब जस्तो चाहिँ कानुन आएछ हजुरको, जो यो नयाँ चेन्ज भयो, अब यसमा हुनसक्छ चाहिँ नियमावली चाहिँ चेन्ज गर्नु पर्ला, हुनसक्छ यसमा कार्यविधि चेन्ज गर्नु पर्ला, हुनसक्छ नयाँ कानुन अनुसारको चाहिँ भन्नाले यो हजुरको इम्प्लिमेन्ट चाहिँ लगाउनु पर्ला। यो चिजहरू हामी सबै एउटा चाहिँ कलेक्टिभ हिसाबले यदि चाहिँ हामी चाहिँ गयो भने मलाई लाग्छ छोटो समयमा डेफिनेटली यो कोभिडको कारणबाट यो भनौँ न कतिपय र मेटेरियलहरू इम्पोर्ट रसिया युक्रेनको चाहिँ भन्नाले कारणबाट, कतिपय चाहिँ हाम्रो चाहिँ पोलिसीहरूकै कारणबाट यो हरेक हिसाबले चाहिँ जुन चाहिँ भयो।
युद्धले कारण पनि
तर अब चाहिँ मलाई लाग्छ सबै चिजहरू भन्नाले उ गरेको छ। जस्तो हिजो मात्र चाहिँ जस्तो यो मौद्रिक नीति चाहिँ यो थर्ड क्वार्टरको चाहिँ जुन चैतपछिको चाहिँ रिभाइज चाहिँ आयो, जस्तो कतिपय यो घर जग्गा र चाहिँ हजुरको यो अटोमोबाइलमा चाहिँ भन्नाले रिस्क वेटदेखि लिएर कतिपय चिजहरू त्यसले पनि भन्नाले एउटा एकदमै भन्नाले चाहिँ पोजिटिभ हिसाबको चाहिँ म्यासेज चाहिँ दिएको छ।
त्यो सकारात्मक छ। ओके।
र मलाई लाग्छ आउने बजेटमा पनि जुन अलिकति भन्नाले चाहिँ सहज हिसाबको चाहिँ भन्नाले चाहिँ वातावरण भएर जुन एउटा अगाडि बढ्ने भयो भने मलाई लाग्छ यो क्रमशः चाहिँ भन्नाले चाहिँ यो बन्ने चाहिँ कुरो हो। डाक्टर साहबले भनेको के हो भने जबसम्म चाहिँ डोमेस्टिक इन्भेस्टरको चाहिँ एउटा कन्फिडेन्स बिल्डअप हुँदैन नि त्यति बेलासम्म चाहिँ बाहिरबाट आउँदैन।
बढ्दैन, आउँदैन।
पहिला चाहिँ डोमेस्टिक इन्भेस्टरकै भन्नाले इन्भेस्टरलाई इन्करेज गर्नुपर्छ ताकि बाहिरबाट आउने इन्भेस्टरले पहिलो चाहिँ कन्ट्र्याक्ट चाहिँ भनेको यहाँका चाहिँ इन्भेस्टरसँगै गर्छ भन्नाले निजी क्षेत्रसँगै गर्ने भयो हुनाले मलाई लाग्छ यो आउने दिनमा यदि सबै भन्नाले निकाय अब यो चाहिँ सबैले महसुस पनि गरिसकेको चाहिँ छ, अब यो चाहिँ भन्नाले अगाडि बढाउनुपर्छ, यो वातावरण बनाउनुपर्छ भनेको चाहिँ हिसाबले आउने दिनमा चाहिँ मलाई लाग्छ म त एउटा पोजिटिभ हिसाबले चाहिँ ऊ चाहिँ गर्ने भए हुनाले सबै पक्ष चाहिँ लाग्यो भने छोटो समयमा यो पोजिटिभ हिसाबको चाहिँ वातावरण बनाउन सकिन्छ भन्ने नै मेरो विश्वास हो।
एक्ज्याक्टली हो। अच्छा, हुन्छ, हस्, थुप्रै धन्यवाद हजुर, धन्यवाद हजुर।
हस् हस्, thank you, thank you.
अब मैले अलिकति रोहित गुप्ताज्यूसित आउन खोजेँ। हजुर चाहिँ अब उद्योग परिसङ्घको, नेपाल उद्योग परिसङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ, त्यहाँ पनि थुप्रै उद्यमीहरूको छाता सङ्गठन नै हो त्यो पनि, होइन? अनि हजुर आफ्नै पनि मैले हेर्दाखेरि धेरै म्यानुफ्याक्चरिङ सेक्टरहरूमा लाग्नु भएको छ। म्यानुफ्याक्चरिङ बढ्न नसक्नु, यो क्षेत्र सङ्कुचित हुँदै जानु हाम्रो लागि एकदमै ठुलो चिन्ताको विषय हो, किनभने हामी सबै चिज त आयात गर्छौँ, होइन? अनि यो म्यानुफ्याक्चरिङ जति बढ्यो, जति उद्योगहरू स्थापित भए, त्यति धेरै चाहिँ हामी रोजगारीको सृजनाको कुरा पनि गर्छौँ, जिडिपीमा कन्ट्रिब्युसन पनि गर्छौँ र आयात निर्यातको जुन ठुलो खाडल छ त्यो खाडल पनि पुरा गर्छौँ। त्यसले गर्दा यो म्यानुफ्याक्चरिङ सेक्टरको असाध्यै ठुलो महत्त्व देखेको छौँ हामीले। तपाईँ यही सेक्टरमा हुनुहुन्छ, यो सेक्टरले खोजे जति प्रगति किन गर्न नसक्या? अनि अहिले केही उत्पादनहरूमा चाहिँ आत्मनिर्भर बन्ने प्रक्रियामा हामी छौँ भनेर भन्छौँ, विशेष गरिकन सिमेन्टका छडका कुराहरू हामी गर्छौँ, होइन, खनिजका कुराहरू गर्छौँ। यो सेक्टरले बजेट, अहिले आउने बजेटसँग के अपेक्षा राखेको छ?
धन्यवाद डाक्टर साहब क्वेसनको लागि।
सो म्यानुफ्याक्चरिङ सेक्टरको हामीले कन्टेक्स्ट हेऱ्यो भने आजको दिनमा राउन्ड अबाउट डिसमल हाम्रो I think 6 to 7% पनि हाम्रो जिडिपीमा कन्ट्रिब्युसन छैन, जुन तपाईँको पहिला around to the tune 15% जति हुन्थ्यो।
थोरै छ।
सो यो कुरा जुन हामीले यो रियलाइज गरेको छ, हामीले नेपाल उद्योग परिसङ्घमा हामीले के भनेको छौँ भने एउटा इन्डस्ट्रियल डेभलपमेन्ट स्ट्राटेजीमा हामी जानुपर्ने हुन्छ।
Okay,
आजको दिनमा हाम्रो इकोनोमीको साइज रफली 47-48 बिलियन डलरको अफिसियली छ। अहिले अब इन्भेस्टमेन्ट समिटमा पनि कुरा भएको थियो, जुन हिसाबको हामीले नेपालको फ्युचर हेरिरहेको छ, कमसेकम $45 बिलियन जति तपाईँको इन्भेस्टमेन्टमा चाहिन्छ होला बाई इन नेक्स्ट तपाईँको 10 इयर्स, 45 billion डलरको।
$45 million, billion dollar.
जुन हामीले हाइड्रोको कुरा गर्छौँ 28,000 मेगावाट, त्यो लगतै जुन हिसाबको तपाईँको एक्टिभिटिजहरू बढ्छ, हाइड्रो पनि तपाईँको त्यति त प्रोडक्सनमा आयो भने त्योसँगको रेलेभेन्ट सेक्टर्स लाइक सिमेन्ट, छड आदि इत्यादि अटोमेटिकली तपाईँको जुन अहिले हामीले एउटा डिमान्ड क्रन्च हामीले जुन अहिले भोगिरहेको छौँ, त्यो अटोमेटिकली तपाईँको त्यो डिमान्ड क्रन्च तपाईँको सकिन्छ।
Yeah,
So what I mean to say कि म्यानुफ्याक्चरिङको तपाईँको नेपालमा we have हामीसँग एकदम ठुलो तपाईँको स्कोप छ।
स्कोप छ।
त्यो लगतै हामी इन्डिया र चाइनासँगै हामी बिचमा बसिरहेको छौँ यहाँ। अनि जस्तै आजको सिमेन्टको केस हामीले हेऱ्यो भने अल्दो हामी ओभर क्यापेसिटीमा बसिरहेको छौँ, तर फर्चुनेटली यो ओभर क्यापेसिटीले गर्दा धेरै जस्ता सिमेन्ट उद्योगले आफ्नो प्रोडक्सन पनि इन्डियामा बेच्न तपाईँको बेच्ने निर्यात पनि मौका पाएको छ।
निर्यात पनि गर्न थालिसकेका छौँ।
त्यो किन भएको छ भने over the period of time तपाईँको धेरै सिमेन्ट उद्योगहरू त आयो, अनि एकदम टफ कम्पिटिसनमा तपाईँको युजरको लागि युनिट कस्ट तपाईँको प्रोडक्सन पनि कम हुँदै गयो नि तपाईँको सेल्स प्राइस पनि कम हुँदै गयो।
हजुर, हो।
त्यसले गर्दा उनीहरूको सक्षमता यति भयो कि they are able to compete with Indian manufacturers today, होइन? सो त्यो लगतै तपाईँको म्यानुफ्याक्चरिङ सेक्टरमा अहिले सबभन्दा ठुलो च्यालेन्जेसहरू जुन हामीले देखेको, जुन तपाईँले आफै पनि भन्नुभयो, एउटा ट्रेडिङलाई र म्यानुफ्याक्चरिङलाई छुट्याएर हेर्ने जुन हाम्रो एउटा दृष्टिकोण थिएन तपाईँको, मैले भन्छु बिफोर कोभिड के थियो कि हाम्रो पुरा हाम्रो थट वाज कि जे पनि हाम्रो easily traded consumer products or सर्भिसेसहरू छ, उहाँ उसलाई ट्रेड हुन दियौँ, अनि किनकि at the end of the day कन्ज्युमरलाई त्यो महँगो हुनु भएन।
ओके।
अनि हाम्रो सोच के थियो कि नेपालमा सानो पपुलेसन भएर हामी कस्ट कम्पिटेटिभनेस नराखेर we might not be able to produce everything. So त्यो कुरा कोभिड पछि हाम्रो एउटा सबैको मानसिकतामा चेन्ज भएको छ।
okay,
सरकार पनि भनौँ सकारात्मक परिवर्तन लिएर आएको छ।
कोभिडले सकारात्मक परिवर्तन आछ त्यसमा।
त्यो सरकारले पनि भन्नुहोस्, हामी उद्यमीमा पनि भनौँ, होइन, सबैमा यो तपाईँको चेन्ज आएको छ कि सबै कुरा हामीले इम्पोर्ट गरेर खान हामी सक्दैनौँ, सर्टेन कुराहरू हामीले आफै उत्पादन पनि गर्नुपर्छ।
हामीले आफै उत्पादन गर्नु पर्यो।
सो यसको लागि एउटा यो budget is, I think budget is just तपाईँको यसमा एउटा it is just तपाईँको small window round the corner.
हो।
हामीले I think 5 to 10 इयर्सको एउटा स्ट्राटेजी बुझ्नुपर्छ कि हाम्रो इकोनोमी 48 बिलियनबाट मानौँ 70 बिलियनमा उकासेर जान्छ भने त्यसमा हाम्रो म्यानुफ्याक्चरिङ सेक्टरको कन्ट्रिब्युसन कति चाहिन्छ हामीलाई जिडिपीमा? मानौँ हामीले भन्छौँ 12देखि 15% चाहिन्छ।
ओके।
त्यो पछि हामीले सब सेक्टर्सहरू हामीले आइडेन्टिफाई गर्नुपर्छ, जसमा जसरी अहिले हामी भन्यौँ जसमा कुन सेक्टरमा हाई भ्यालु एडिसन छ, जसमा चाहिँ जसरी हामी उदाहरण जसरी सिमेन्टमा 90% अफ the limestone तपाईँको नेपालकै तपाईँको चुनढुङ्गा युज भएर हामीले सिमेन्ट उत्पादन गरिरहेको छौँ।
जस्तै उदाहरण केही दिनुहोस् त। सिमेन्ट नेपालकै हुन्छ, थोरै मात्रै बाहिरबाट ल्याउँछौँ।
थोरै मात्रै कोल लगायत तपाईँको एक दुईवटाहरू तपाईँको हामी र मटेरियल बाहिरबाट लिएर आउँछौँ, तर 90% हाम्रो भ्यालु एडिसन हाम्रो आफ्नै छ।
अच्छा, ऊर्जा।
ऊर्जा, हाइड्रो पावर हामीले कुरा गरिरहेको छौँ, होइन? ऊर्जा भनेको पानीको रिसोर्स हामीसँग छ, बाहिरबाट सुपथ लगानी लिएर आएर ऊर्जा हामीले प्रड्युस गरेर एक्सपोर्ट गर्ने हो। त्यो लगतै अहिले हाम्रो एफएनसिसिआईको अध्यक्षले पनि भन्नुभयो माइन्स एन्ड मिनरल्स, हामी यति रिच छौँ तपाईँको माइन्स एन्ड मिनरल्समा, त्यसमा अरू कुन सेक्टर, जसरी अहिले हामीले अफलाइन टाइल उद्योगको कुरा गरिरहेको थियौँ, अहिलेसम्म नेपालमा आजको दिन पनि 95% तपाईँको टाइल तपाईँको इन्डियाबाट इम्पोर्ट भइरहेको छ।
ओके। ओके।
वर्षेनी तपाईँको 2000 करोड रुपियाँको नेपालमा टाइल इम्पोर्ट हुन्छ। हरेक नेपालीको सपना त घर बनाउने, घर बनाएपछि हामीले कुनै न कुनै प्रकारले घरमा टाइल तपाईँको युज गर्छौँ। सो सरकारले अहिले 2-3 वर्षपछि टाइल इम्पोर्टमा अलिकति प्रोटेक्सन दिएर अब दुईवटा उद्योगहरू अहिले आइसकेछ, तिनवटाहरू उद्योग तपाईँको अहिले
भनेपछि बाहिरबाट आउने टाइलमा अलिकति ट्याक्स बढाइदेऊ, घरेलु उद्योगलाई अलिक प्रोत्साहन देऊ,
हजुर अलिकति ट्याक्स बढाएर प्रोटेक्सन पायो। अटोमेटिकली तपाईँ घरेलु हाम्रो उद्यमीहरूले त्यसलाई तपाईँको त्यसको आर्बिट्राजलाई हेरेर अलरेडी तपाईँको 5 to 6 उद्योगको तपाईँको अहिले तपाईँको स्थापना भइरहेछ।
त्यसलाई क्यास गर्छ। ओके।
अनि मलाई लाग्छ next 3 years we will be easily able to तपाईँको एक्सपोर्ट टाइल टु इन्डिया पनि, किनकि इन्डियामा पनि जुन तपाईँको टाइलको म्यानुफ्याक्चरिङहरू बढी वेस्ट साइडमा छ, गुजरात साइडमा, अनि युपी बिहारबाट कुरा गर्छु भने ट्रान्सपोर्टेसनमा हामीले नेपाली तपाईँको माटो युज गरेर टाइल बनाएर हामीले इजिली इन्डियामा हामी कस्ट कम्पिटेटिभ भएर जान सक्छौँ।
वाउ।
सो भने मतलब के छ कि हामीले यो सेक्टर्सहरू इन्टिग्रेटेड अप्रोचमा सरकार र प्राइभेट सेक्टर मिलेर यो सेक्टर आइडेन्टिफाई गर्नु पऱ्यो, कुन सेक्टरमा हामीले म्याक्सिमम भ्याल्यु एडिसन गरेर लोकल मार्केटमा इम्पोर्ट सब्सटिट्युसन पनि गर्न सक्छौँ, अनि एट the same time फ्युचरमा हामीले एक्सपोर्ट पनि बढाउन सक्छौँ।
तर म्यानुफ्याक्चरिङमा क्वालिटी एस्योरेन्सको असाध्यै ठुलो महत्त्व हुन्छ भन्छौँ हामी, होइन?
हजुर म्याम,
विशेष गरिकन गुणस्तर कसरी हामीले चाहिँ इन्स्योर गर्छौँ र सरकारले त्यसमा के गर्नुपर्छ, किनभने ब्रान्डिङ त इम्पोर्टेन्ट होला नि। फेरि भोलि यहाँ बनाएको छिमेकबाट आउने उत्पादन चाहिँ राम्रो गुणस्तरको भयो भनेदेखि त फेरि उपभोक्ता त्यतातिर जान्छन् होइन। हाम्रो गुणस्तरलाई कसरी नियमन गर्दैछौँ, कसरी त्यसलाई सरकारले के गर्न सक्छ त्यसमा?
मेरो हिसाबले हाम्रो गुणस्तरको नियमनमा आजको दिनमा च्यालेन्ज छैन। हामीले जहिले एउटा थट यो पनि आउँछ कि सेकेन्ड थट, जहिले पनि नेपालमा उद्योगको कुरा गर्छु भने ए यो उद्योगको क्वालिटी राम्रो छ कि छैन।
च्यालेन्ज छैन, क्वालिटी हो
तपाईँले आजको दिनमा उद्यमीहरूले नयाँ उद्योग सेटअप तपाईँले हेर्नुहुन्छ भने सबैजनाले state of the art technology आफ्नो क्यापिटल एक्सपेन्डिचरको क्षमताको हिसाबले तपाईँको गरिरहेको छ।
गरेको छ,
अनि आजको दिनमा हामीसँग नेपाल गुणस्तरले जुन हिसाबको कुनै पनि उद्योगले स्थापना गर्न अगाडि अथवा मार्केटमा तपाईँको एक्सेस अगाडि जुन हिसाबले नेपाल गुणस्तरले पनि हामीलाई तपाईँको तच्याएको छ, त्यसले गर्दा पनि जहाँसम्म मलाई लाग्छ जति पनि तपाईँको नयाँ उद्योगको जुन नेपालमा अहिले स्थापना भइरहेको छ त्यसमा if not तपाईँको इन्टरनेसनल रिजनल तरिकाले क्वालिटीमा तपाईँले त्यसमा आश्वस्त भए हामी हुन्छ।
असर छैन। ओके।
हामीलाई नेपाली उद्योगले मार्का परिरहेको छ कि हामीले एउटा सर्वे गरेको छ नेपाल उद्योग परिसङ्घमा 1150 वस्तुको एनएस हामीले नेपालमा गरेको छौँ नेपाल गुणस्तरले, तर आयातमा over 5000 different kind of वस्तु आयात भएर आइरहेछ जसलाई चाहिँ एनएस म्यान्डेटरी छैन। हामीले के भन्ने गरेको छौँ, कमसेकम हामीलाई लेभल प्लेइङ फिल्ड अभाइलेबल गराइदिनुहोस् ट्रेड गर्छ उद्योगमा।
बाहिरबाट आउनेले गुणस्तर नजचाए नि भयो, नेपालबाट उत्पादन हुनेले गुणस्तरको छाप लगाउनु पर्यो।
हजुर हजुर, छाप लाउनु पर्छ। जसरी इन्डियासँग अहिले कुनै कुनै तरिकाले एडहक तरिकाले के समस्या भइरहेछ, इन्डियाले IS अब बिस्तारै रेगुलेट गर्दै गइरहेछ।
ओके,
हाम्रो कुनै पनि वस्तु अलिकति बढी तपाईँको एक्सपोर्ट हुन थाल्छ, इन्डियाले त्यो आइएसबाट एज अ वेपन युज गरेर हामीलाई कन्ट्रोल गर्छ।
कन्ट्रोल गरिहाल्छ।
हामीले एउटा पनि कुरा के भनेको छु भने नेपाल सरकारलाई IS र एनएसको इक्विभ्यालेन्स गर्न मिल्छ भने त्यति गराइदिनुहोस् कि नेपालको एनएस इन्डियामा एज एन IS मान्यता हुन्छ, इन्डियाको IS नेपालमा एनएस मान्यता हुन्छ।
अह, ओके
किनकि ल हामी बुझ्छौँ कि एनएसमा तपाईँ त्यो हिसाबको इन्फ्रास्ट्रक्चर छैन, त्यो हिसाबको बजेट छैन, तर थ्रु सम तपाईँको डिप्लोमेसी हामीले त्यो पनि गर्न सक्यो भने फ्युचरमा हामीले के हेर्छु कि हामी जहिले पनि निर्यातको कुरा गर्छौँ, तर मेरो हिसाबले आयात प्रतिस्थापन गऱ्यो भने हामीले लोकली इन्डस्ट्रिज क्रिएट गऱ्यो भने first market can be Nepal.
ओके, हो,
त्यो लगतै बिस्तारै बिस्तारै उद्यमीहरूले आफै तपाईँको भारततर्फ तपाईँको निर्यातको पनि एउटा पोसिबिलिटी अलरेडी
भारततर्फ लैजान सक्छ। अथवा आयातै मात्रै प्रतिस्थापन गरे भने पनि त ठुलो राहत त भइहाल्यो नि त इकोनोमीमा, हो नि।
त्यो तपाईँको फर्स्ट त्यो फाउन्डिङ ब्लक भयो। आज हामीले जति पनि मेरो उमेरको युवा उद्यमी अथवा सेकेन्ड जेनेरेसन युवा उद्यमीको कुरा गर्छु, सबैको थटमा के छ, उद्योग लगाएपछि first Nepal, then along the way हामीले इन्डियामा कुनै कुनै तरिकाले एक्सपोर्ट।
एक्ज्याक्टली। ओके,
सो त्यो हिसाबको एउटा क्लाइमेट। अनि उहाँले पनि भन्नुभयो बायोलेटरल ट्रेड एग्रिमेन्ट्स होइन, is of doing बिजनेसलाई अलिकति हामीले त्यो गरिदियो भने जुन हिसाबको अहिले उद्योगको लागि जुन हिसाबको अहिले सपोर्ट छ, सपोर्टै भन्नु पर्ला।
हुन्छ,
अहिले मैले दुईवटा नयाँ उद्योग तपाईँको प्रदेश 5मा राखिरहेको छु, ओडा लगत, नगरपालिका लगत, डिपार्टमेन्ट अफ इन्डस्ट्री लगत, नेपाल राष्ट्र ब्याङ्कको सबैमा कमसेकम एउटा पोजिटिभ एटिट्युड छ कि कुनै पनि नयाँ उद्योग आइरहेछ भने उनीहरूलाई प्रोटेक्ट गरेर छिटोभन्दा छिटो उहाँहरूको सञ्चालनमा हामीले मद्दत गर्नुपर्छ। त्यो एउटा पोजिटिभ क्लाइमेट अलरेडी बनिसकेको छ। अब अलिकति नीति नियम ट्रेडिङ इन्डस्ट्रीमा अलिकति हामीले फाइन पोलिसिङ गरेर अलिकति मिड टु लङ टर्म गऱ्यो भने भविष्य।
गऱ्यो भने भविष्य उज्जवल छ, भविष्य उज्जवल छ। हस्, धन्यवाद हजुर रोहितजी, धेरै धन्यवाद। म अब अलिकति हाम्रो संरक्षणविद कर्ण शाक्यजीकोमा जान चाहन्छु। हजुरको लामो अनुभव छ वातावरण संरक्षणको साथसाथै नेपालमा पर्यटन उद्योगलाई स्थापना गर्ने, पर्यटन उद्योग पनि एउटा राम्रो सम्भावना छ है नेपालको फरेन करेन्सी ल्याउन भनेर धेरै ठुलो योगदान यहाँले पुर्याउनु भएको छ। तर पनि अहिले पनि हामीले दुईटा कुरा, एउटा बजेटलाई कसरी यो अहिलेको हाम्रो अर्थतन्त्र, आर्थिक वृद्धि, यी सबै कुराहरूलाई कसरी हामीले वातावरण मैत्री बनाउन सक्छौँ भन्ने एउटा च्यालेन्ज छ, जो जहिले पनि च्यालेन्ज भइ नै रहन्छ एउटा ब्यालेन्स गर्ने। र अर्को पर्यटन उद्योग आफैलाई कसरी चाहिँ योभन्दा अर्को स्टेपमा लैजान सक्छौँ हामीले, यति ठुलो सम्भावना भएको क्षेत्र छ, यसलाई कसरी हामीले योभन्दा राम्रो गर्न सक्छौँ भन्ने कुरा चाहिँ अर्को च्यालेन्ज छ। यसमा सरकारलाई सुझाव दिनु पर्यो भने, बजेट बनाउँदैछ सरकारले, एक हप्तामा आउँदैछ, सुझाव दिनु पर्यो भने यहाँले के दिनुहुन्छ?
डाक्टर साहब एकदम धन्यवाद। आज म वास्तवमा एउटा अर्थशास्त्रको विद्यार्थी होइन, वातावरण र संरक्षणको विद्यार्थी भएको हुनाले यो पर्यटन र वातावरणको क्षेत्रमा अब आउने बजेटमा सरकारले के गर्नुपर्छ भन्ने 1 2 3 कुरा गर्नुभन्दा पहिले म चाहिँ के एउटा भन्न चाहन्छु भने चाहिँ यो अब नेपाललाई जो इकोनोमिक पोलिसीको जुन चाहिँ कुरा गरिरहेको छ, that is most important.
हजुर,
त्यो अहिले आउने तफसिलका कुरा भन्दा पनि यो हाम्रो नेपालको यो संरक्षणसित सम्बन्धित कुराहरूमा हाम्रो आर्थिक नीतिको अध्ययन गर्नुपर्ने र व्यवस्थापन गर्नुपर्ने अति आवश्यक छ।
हजुर, आर्थिक नीति। ओके,
किन म भन्दैछु भने नेपाल भनेको हामी हङकङ र सिङ्गापुर जस्तो होइन। यो नेपाल भनेको आधा हिमाल बोकेको नेपाल होइन। अल्टिट्युडनल ल्यान्डस्केपको कुरा गर्ने हो भने we are second to none होइन। र चाहिँ बायोडाइभर्सिटीको कुरा गर्ने हो भने perhaps we are one of the most fragile and vulnerable nation on earth. त्यसैले अब पर्यटन भनौँ या जे भने पनि हामीले वातावरणसित समन्वय नराखिकन खालि हार्ड कोर इकोनोमिक्सको नीति निर्माण गऱ्यो भने we are fighting a losing battle. That's what I don't want it.
Okay.
त्यसैले कन्जर्भेसनको कुरा गर्ने बेलामा लङ टर्म पोलिसीको कुरा गर्नुपर्छ होइन। कन्जर्भेसनको कुरा सोचेर इकोनोमिक पोलिसीहरू बनाउने बेलामा, म आज पोलिसीको बारेमा के इकोनोमिक पोलिसी बनाउने बेलामा at this juncture we should not talk the language of economy, we should also talk the language of ecology. Ecology र इकोनोमीको ल्याङ्ग्वेजलाई हामीले समायोजन गर्न सकेन भने हामी डिसब्यालेन्स हुन्छ होइन।
एकै ठाउँमा ल्याउनु पर्यो। एक्ज्याक्ट।
We always are derived by the price structure. इकोनोमिक्सको कुरा गर्ने भने प्राइसको कुरा गर्छ। It's not the price for our country, it's not the price, it's a value. संरक्षणको, प्रकृति संरक्षणको, प्रकृति हाम्रो भनेको चाहिँ यो चिजमा हाम्रो प्रकृति, संस्कृति र ह्युमन फ्याक्टर, हामी ह्युमन फ्याक्टर पनि र हामी नेपाली मान्छे पनि मलाई के लाग्छ भने हामी सोझा लाटा छ कि अहिले 1990मा लिबरल एउटा चाहिँ इकोनोमिक पोलिसी लिएर आयो होइन। त्यो इकोनोमिक लिबरल पोलिसीमा अधिकांश सोझा मान्छेले केही पनि गर्न सकेन त्यहाँ, तर चलाक मान्छेले त्यो लिबरल इकोनोमिक पोलिसीबाट त्यहाँबाट nut and bolt company fix and fixture गरेर होइन, अनेक किसिमको क्रियाकलाप गरेर अहिले पनि भन्यो भने एउटै मान्छेले ब्याङ्क सञ्चालन गरिरहेछ, एउटै मान्छेले 10वटा कम्पनी सञ्चालन गरिरहेछ, एउटै मान्छेले होटल सञ्चालन गरिरहेछ। अब होटल र ब्याङ्कको निम्ति ब्याङ्कबाट लोन लिइरहेछ, आफ्नो ब्याङ्क भन्छ तर ब्याङ्कमा त जनताको पैसा छ होइन। त्यो सबै पैसा लिएर मलाई लाग्छ त्यो इकोनोमिक पोलिसीको बाटोमा लाएर हामी क्रोनी
क्यापिटलिजममा गयो
क्यापिटलिजमको त्यो भइरहेछ। This is where we have to be very careful.
भनेपछि हामीले Whole अर्थ नीति नै हेर्नु पर्यो।
या यो त्यसैले म त्यो किनभने मलाई लाग्छ this is very important part होइन।
okay,
त्यो अहिले हुन त हामी जहिले पनि त्यो बजेट आउनुभन्दा पहिला हामी धेरै छलफल गर्छौँ, अखबारमा कुरा गर्छौँ, टेलिभिजनमा कुरा गर्छौँ होइन।
छलफल गर्छौँ,
र विगत 20-30 वर्षदेखि मैले यो देखेको छु, भनेको एउटा हुन्छ, लेखेको एउटा हुन्छ, बोलेको एउटा हुन्छ, गर्ने त्यही होइन।
आउने त्यही हो होइन त, आउने त्यही हो।
नियम गर्यो, कार्यान्वयन गर्नु हुँदैन। त्यहाँ चलाक मान्छेले त्यहाँ कहाँ खेल गर्छ गर्छ होइन, लाटो हेरे हेरे होइन।
हजुर।
सीमित व्यक्ति अरबपति भयो, देश गरिब भयो, त्यो त इकोनोमिक पोलिसीले भएन नि होइन। त्यो अब के आउनु पर्यो, के के गर्नु पर्ने पर्यो भन्ने कुरा त्यो तफसिलका कुरा हो। मलाई लाग्छ आज मलाई तपाईँहरूले यो माध्यम दिनुभयो, thank you very much होइन। र मलाई चाहिँ के लाग्छ भने यो अहिले हाम्रो यो देशको, म त संरक्षणको विद्यार्थी भएको हुनाले sometime I feel so sorry कि हामीले 75% भूभाग हाम्रो पहाड र हिमालले ढाकेको छ। पहाड र हिमाल भनेको आजको 30 वर्ष पहिले हामी के सोच्थ्यौँ, म आफै पनि म युवा हुँदाखेरि, म 25-26 वर्ष हुँदाखेरि हामी चाहिँ के भन्थ्यौँ भने, डाक्टर हर्क गुरुङ हुनुहुन्थ्यो, त्यो हामी के भन्थ्यौँ भने, ए डाक्टर साहब तेरि कस्तो देशमा जन्म्या यार, यार तेरि के बाटो कहिले बनाउने, बत्ती कहिले लिएर जाने, एउटा ढुङ्गा फुटाल्नुको निमित्त 4 दिन गल्ली हान्नुपर्छ भनेर यस्तो यस्तो कुरा गरेर त्यो गर्यो।
जता हेऱ्यो त्यतै पहाड छ है।
तर अहिले रियलाइज भयो कि हाम्रो जुन चाहिँ इकोलोजिकल डाइमेन्सन छ हाम्रो, जुन चाहिँ we have the highest mountain on the earth, अनि त्यो गर्दा इकोलोजिकल डाइमेन्सनमा
हो, यो विविधताले धेरै अवसर दिएछ।
त्यो विविधताले गर्दाखेरि हामी माइक्रो क्लाइमेटिक कन्डिसन क्रिएट गर्छ, माइक्रो क्लाइमेटिक कन्डिसनले जियोडाइभर्सिटी क्रिएट गर्छ। र यो नेपालमा अहिले संसारमा कुनै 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 पनि ठाउँमा उब्जने फलफुल र तरकारी नेपालको कहीँ न कहीँ उब्जाउनुहुन्छ।
छैन।
हाम्रो हिमाल र पहाड भनेको त्यो बेला चाहिँ एउटा अब्स्टाकलको रूपमा लिन्छ। अहिले त्यो हिमालको माथि that is the place where we have the greatest high yield त्यो मेडिसिनल हर्ब्स, यार्सा गुम्बादेखि लिएर गुची च्याउदेखि लिएर पाँच औँलीदेखि लिएर है, त्यहाँ म भन्छु हाम्रो अहिले नेपालमा होइन 56% हाम्रो जैविक जुन चाहिँ धन सम्पत्ति छ त्यो ढुकुटीमा लुकेर बसिरहेको छ र नेपालीलाई सरकारले थाहा छैन त्यहाँ के छ।
भनेपछि जडीबुटीमा काम गर्नु पर्यो।
तालै तालको देश भन्छ, एउटा तालको नाउँ थाहा छैन नेपालीलाई। झर्नै झर्ना भन्छ, एउटा झर्नाको नाउँ थाहा छैन। राज्यले ती कुराहरू खोल्नु पर्यो, बुझ्नु पर्यो होइन। त्यत्तिका पर्यटनको कुरा गर्ने हो भने यत्तिका सम्भावनाहरू छ। हामीले जुन पर्यटनको काम गरिरहेको त्यो त यो त टिप्स अफ आइसबर्ग कुन
तर हामीले धेरै अगाडिदेखि भनिरहेका छौँ नि हजुर, यो नयाँ पर्यटनको सम्भावना खोज्ने, नयाँ ठाउँहरू खोज्ने, विकास गर्ने, नयाँ ठाउँहरूको भनेको त 10-15 वर्षै भयो नि हजुर, सुनिराखेका छौँ।
छ नि, अहिले गरिरहेछ नि। Can imagine, अहिले गरिरहेछ नि। अहिले हामीले नराम्रो कुराहरू सुन्दा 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 दिक्क र वाक्क भएको मात्र होइन, पर्यटनको कुरा गर्ने we are leading in South Asia छ।
अच्छा।
हामी त्यहाँको हाम्रो ट्रेकिङको कुरा गर्नुहोस्, we are the best in the world. हामी माउन्टेनियरिङको कुरा गर्नुहोस्, we are the best in the world. अझ हाम्रो एडभेन्चर टुरिज्मको छ होइन, एडभेन्चर टुरिज्म जुन चाहिँ यो डाइमेन्सनको संसारमा कहाँ छ नेपाल जस्तो देश, त्यो हाईबाट होइन, जुन चाहिँ एडभेन्चर टुरिज्मको त्यो हामीले खोलेकै छैन।
अच्छा।
मैले त्यही भने त्यो चिज चाहिँ त्यो भएको छैन। त्यसैले म चाहिँ के अनुरोध गर्न चाहन्छु भने राज्यलाई होइन, हामी देश, म सधैँ भन्ने गर्छु के होइन, राष्ट्र सधैँ भन्ने गर्छु के, हामी गरिब देश होइन, हामी मूर्ख हो, माल पाएर चाल नपाउने मूर्ख होइन, स्रोत र साधन व्यवस्थापन गर्न नसक्ने मूर्ख हो हामी।
हजुर। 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 हजुरले किताबमा पनि धेरै ठाउँमा लेख्नु भएको छ यो।
धेरै कुरा म सधैँ भन्छु होइन, भगवान्लाई हामी गरिब बनाऊ गरिब भयो भनेर भन्न बना होइन भने साँझ लात हानेर पठाउँछ हामीलाई।
हो भनेर भन्छु।
यत्तिका दिँदाखेरि पनि यो नबुझेको मान्छे भनेर लात। हामी कहाँ धेरै चिज छ, बनेको पनि छ, नबनेको पनि छ, सरकारले गरेको पनि छ। पहिले पहिले एउटा राजमार्ग पूर्वबाट पश्चिम राजमार्ग जानको निम्ति इन्डिया भएर जानु पर्थ्यो हाम्रो होइन। अहिले हेर्नुहोस् त, पूर्व अस्ति म ट्राभल गरेँ, I travel in 14 hour time. अहिले मध्यमार्ग बनिसकेको छ, सारा बाटो बनिसकेको छ, सबै बनिसकेको छ, पूर्वाधार बनिसक्यो, हार्डवेयर बनिसक्यो, तर सफ्टवेयर बनेको छैन, सफ्टवेयर बनेकै छैन।
सबै बनेको छैन।
त्योतिर ध्यानै गएन राज्यले, प्रशासनले, सरकारले होइन। बाटो बनाउनु निमित्त चाहिँ धेरै they are very excited because बाटो बनाउने खेरमा उनीहरूले के पाउँछ त्यो आफ्नो आफ्नो ठाउँमा छ, मलाई थाहा, त्यो कुरा मैले गर्नु पर्दैन। बाटो बनायो, यता पनि बाटो, उता पनि बाटो, उता पनि बाटो,
तर हजुरले सफ्टवेयर भन्नुभयो नि, ठ्याक्कै सफ्टवेयर चाहिँ के चाहिँ सफ्टवेयरमा गर्नु पर्यो?
सफ्टवेयर बनेको त्यो बाटोमा गाडी चलाउनु पऱ्यो नि। Can imagine cost benefit एनालाइसिसको कुरा गर्नु पऱ्यो।
ए त्यो चाहिँ गर्नु पर्यो।
तपाईँ युरोपमा हामी राजमार्ग जाने बेला कति गाडी आउँछ त्यहाँ, हाम्रो गाडी हाम्रो राजमार्गमा एउटा गाडी चलेको अर्को गाडी नै आउँदैन। के एउटा गाडीको निमित्त रमाइलो गर्नुको निमित्त, हनिमुन गर्नुको निमित्त राजमार्ग बनेको हो त?
अझ हामीले त एयरपोर्टै बनाएका छौँ नि, चलेको छैन।
एक्ज्याक्टली होइन, त्यो बन्नुपर्छ, त्यो बन्नुपर्छ, त्यो एयरपोर्ट बन्नुपर्छ, ठुलो चिज त बन्नै पर्छ। ठुलो चिज बनेपछि त्यसले च्यालेन्ज ल्याउँछ, च्यालेन्ज आएपछि हामी समाधानको कुरा गर्छ होइन। म भन्न खोजेको के हो भने हामीले, राज्यले, हामी निजी क्षेत्रले प्रश्न गर, यदि उत्तर छ भने, गुनासो पोख यदि विकल्प छ भने, समस्या खोज यदि समाधान छ भने होइन।
ओके।
अहिले विरोधी पार्टीको जस्तो के छ त गर्नु पर्यो, आफूलाई केही पनि थाहा छ, विरोध गरेको छ, गरेको छ, गरेको छ, त्यो एक्ज्याक्टली होइन।
विरोधको संस्कृतिले पनि झन् अर्थतन्त्रलाई अप्ठ्यारो पारिराखेको छ।
त्यसैले
तर अब मैले अब अलिकति अझै पनि न्यारो डाउन गर्दैछु हजुर। यो पर्यटनविद पनि हो हजुर, पर्यटन व्यवसायी पनि हो र त्यसपछि संरक्षणविद पनि हो। अनि एउटा त प्रष्ट रूपमा भनिसक्नु भएको छ, वातावरण संरक्षणका कुरा भनेको चाहिँ हाम्रो धरोहर हो, हाम्रो सबैभन्दा ठुलो एसेट पनि हो यो। यसलाई चाहिँ आइसोलेसनमा राख्ने भन्दा पनि सबै अर्थनीतिमै समग्र रूपमा मूल प्रवाहीकरण गरेर लानु पर्यो भन्ने खालको कुरा बुझेँ मैले यहाँबाट, होइन? तर अहिलेलाई पर्यटन व्यवसायमा लगानी गर्ने, पर्यटन व्यवसायमा म लगानी गर्छु भन्ने लगानीकर्ताहरू र हजुरहरू जस्तो जसले लगानी गरिसक्नु भएको छ, यहाँहरूलाई बजेटले कसरी सम्बोधन गर्नुपर्छ?
अब हेर्नुहोस्, यहाँ चाहिँ एउटा open policy, free market policy, अघि मैले भने 1990मा लिबरल पोलिसी आएपछि त्यहाँ लिबरल पोलिसीको नाउँमा धेरै चिज राम्रो पनि भएको छ, नराम्रो नराम्रो चिज पनि भएको छ होइन। जब हामीलाई एउटा कुरा हामीले याद गर्नुपर्छ, अहिले जुन किसिमको 5 तारे होटलहरू आइरहेको छ, 3 तारे होटल, म त्यो आयो भनेर मैले त्यो गरेँ भने आउनुपर्छ, प्रतिस्पर्धा हुनुपर्छ। तर एउटा रुख रोप्दाखेरि, एउटा बिरुवा रोप्दाखेरि त त्यसलाई 2-3 महिना प्रोटेक्ट गर्नुपर्छ भने होइन। 5 तारे होटल अरबौँ अरब रुपियाँ खर्च लगानी गरेको होटलले प्रोटेक्ट गर्नु पऱ्यो। आज त्यहाँ पनि होटल, त्यसको सँगै अर्को 5 तारे होटल, त्यसको सँगै अर्को 5 तारे होटल होइन।
त्यो त गर्नु भएन नि।
राम्रो राम्रो योजना बनाउनु पर्यो होइन, प्लान राम्रो गर्नु पर्यो।
राम्रो योजना प्रोटेक्ट गर्नु गभर्मेन्टले त्यसको सिक्युरिटी गर्नु, प्रोटेक्ट गर्नु पर्यो होइन। यो गभर्मेन्टले यो नीति त्यो गर्नु। अहिले हाम्रो त प्रोटेक्सन भनेको चिज केही पनि छैन,
गभर्मेन्टले संरक्षण गरेको छैन।
गर्दैन होइन, गर्दैन।
ओके
कम्पिटिसनको नाउँमा जे पार्टी गर्ने, ए बाबा त्यो पहिले पहिले बरु हुन्थ्यो होइन, अहिले पनि ठिकै छ।
ओके,
यो एरिया खोलिदियो, एरिया प्राथमिकता दिइदियो, कुनै कुनै जहाँ जहाँ विकास भएको छैन, जहाँ जहाँ त्यो भएको छैन त्यहाँ होटल खोल्नको निमित्त ल पहिले 10 वर्षको निमित्त त्यहाँ इन्सेन्टिभ दिइदियो, त्यहाँ पठाऊ होइन।
अच्छा,
सबै ठाउँमा एकै ब्ल्याङ्केट पोलिसी, टुरिज्म पोलिसी काठमाडौँमै, सबै ठाउँमा, यो पोखरामै, जहाँ जहाँ हाम्रो एउटा नेपालीको एउटा सोच र सरकारको एउटा सोच, जहाँ विकास भयो त्यहाँ मात्रै विकास खन्ने होइन। अलग फरक मौलिक विकासको सबभन्दा ठुलो एक्ज्याक्ट अलग फलक मौलिक गरेर कहीँ त्यो गर्ने होइन।
त्यहाँ जोखिम कम हुन्छ नि त, अरूले गरिसकेका छन्। हो।
त्यो अलग फलक मौलिक विकासको अवधारणा विकास गर्नुको निमित्त योजनाकारहरूले, राज्यले सपना र विपनाको तालमेल मिलाउनुपर्छ। हामीले सपना र विपना तालमेल मिलाउँदैन।
ओके।
हाम्रो सरकार पनि जागिरी सरकार हो, त्यो तलब खाएर काम गर्ने मान्छेले सपना हेर्छ, जागिरी सरकार हो होइन। एउटा पद र पावरको निमित्त लछारलुट गरिरहेछ। एक दिन सोचेर खाटमा बसेर विस्की खाएर भए पनि सोच्नुहोस् न, देशमा के गर्न सकिन्छ, त्यो त सोच्नु पर्यो नि।
ल, सरकारको काम त सहजीकरण गर्ने हो, अनि सहजीकरण गर्नलाई उनको लागि हुँदैन नि,
अनि सहजीकरण मात्रै गरेर पुग्दैन, सरकारको सहजीकरण मात्रै गरेर सरकारले सृजना पनि गर्नुपर्छ, सोच्नु पर्छ कहाँ सम्भावना छ त्यसको अध्ययन गर्नुपर्छ।
नीति बनाउँछ
अघि मैले भने नि, तालै ताल भएको देशमा दुईवटा तालको नाउँ थाहा छैन होइन।
अनि प्रोटेक्सन गर्नु।
त्यो खोइ त त्यो हाम्रो रिसर्च गरेको खोइ कुनै पनि मन्त्रालय रिसर्च गर्दैन नेपालमा, कुनै पनि मन्त्रालय रिसर्च गर्दैन होइन। यो देशमा रिसर्च गर्नुपर्ने कति कति किसिमको चराचुरुङ्गी छ, कति किसिमको बोट बिरुवा छ, कति किसिमको खाने, त्यो जम्मै अध्ययन गरेर त्यो गरेपछि मात्रै काम गर्ने मान्छे ए यो देश मेरो देशमा यस्तो छ, मेरो देशमा यस्तो छ। म काम गर्ने मान्छेले मैले खोज्न जाने चरा कतिवटा छ भनेर खोज्न जाने, के त्यो कतिवटा छ भनेर गुफा कतिवटा छ भनेर खोज्न जाने होइन। वातावरण त राज्य मैले अघि भने नि, यो त्यो त सफ्टवेयर पनि त्यो गर्नु पऱ्यो नि, त्यस कारण त्यो चिज भइरहेको छैन कि।
हस्।
त्यसैले म चाहिँ यो अहिले यो चिज अब आउने बजेटमा यही हुनुपर्छ त्यो हुनुपर्छ भनेर भन्नको निमित्त म अर्थविद होइन, तर एउटा संरक्षणविद र पर्यटनविद भएको हुनाले पर्यटन क्षेत्रमा म त यति भनिदिन्छु डाक्टर साहब, पर्यटन भनेको नेपालको एउटा कम्पेरिटिभ एडभान्टेज हो। यहाँ गरे पनि नगरे पनि पर्यटन चल्छ चल्छ यो देशमा। यो देशमा पर्यटन खत्म भयो, पर्यटन भन्ने शब्द नै खत्म हुन्छ।
हजुर।
यो राज्यले, सरकारले, भगवान्ले यो देशलाई पर्यटन स्थल भनेर नै बनाएको हो यो होइन। यहाँ हामी अघि भन्थ्यो यहाँ सुन्तला खाएर फुक गऱ्यो भने सुन्तलामा त्यो बिउ उम्रेर भने जस्तै यहाँ जहाँ जे गरे पनि पर्यटन उठ्छ, आन्तरिक पर्यटन उठिरहेको छैन, प्रशस्त छ।
भनेपछि सम्भावना प्रशस्तै छ, अलिकति एभिडेन्स हो,
अहिले आन्तरिक कोभिडले गर्दाखेरि नयाँ नयाँ अवधारणा आयो, आन्तरिक पर्यटनको त्यो हो। अब नेपालमा यति आन्तरिक पर्यटनको विकास भइसक्यो कि अब अन्तर्राष्ट्रिय पर्यटन केही समय नआए पनि हामीले आफूले आफूले धान्न सक्ने अवस्था भइसकेको छ होइन।
अलिकति संरक्षण गर्नु पर्यो भन्ने कुरा भयो। हुन्छ, हस् हस्, थुप्रै धन्यवाद यहाँलाई हजुर।
तर त्यसलाई चाहिँ संरक्षण गर्नु।
अब म सबैको कुरा सुनिराख्नु भएको छ, अर्थविद र पूर्व अर्थ सचिव हजुरलाई हामीले देख्ने बित्तिकै अहिले पनि अर्थ मन्त्रालय नै देख्छौँ कि, किनभने धेरै वर्ष त्यहाँ काम पनि गर्नुभयो, एकदम राम्रो छवि पनि बनाउनु भयो, अहिले बाहिर आएर पनि उत्तिकै सक्रिय हुनुहुन्छ। यहाँ अर्थतन्त्रका धेरै चुनौतीहरू पनि सुन्यौँ हामीले, सम्भावनाहरू पनि देखेका छौँ। यहाँले अर्थविदको रूपमा हेर्दाखेरि, अब म विकासविद हेर्नुहोस्, मैले विकासकर्मीको हिसाबले हेर्दाखेरि चाहिँ बजेट आउँदाखेरि तिनवटा पाटो हेर्छु कि मैले चाहिँ, यसले उत्पादनमा कसरी चाहिँ उत्पादन कसरी बढाउँछ होइन, जिडिपीको ग्रोथ कसरी गर्छ भन्ने कुरा एउटा भयो, यसले वितरण कसरी गर्छ भूगोलको हिसाबले होइन, अनि अहिले त विभिन्न तह छन् सरकारका, तहमा सेक्टरमा वितरण कसरी गर्छ, अनि यो वितरणमा कतै जोडिन नसक्ने, उत्पादनमा कतै जोडिन नसक्ने समुदायको संरक्षण कसरी गर्छ, यो तिनवटा पाटो चाहिँ मुख्य गरिकन हामी विकासी कार्यकर्ताहरूले हेर्छौँ। अब यहाँले त बजेटको पुरा पहिला कसरी बनिराखेको थियो भन्ने पनि देख्नु भएको छ, अहिले कसरी बनिराखेको छ भन्नुहुन्छ। अहिलेको हाम्रो अर्थतन्त्रको जुन किसिमको अवस्था छ यसलाई करेक्सन गर्नको लागि मुख्य गरी अहिलेको बजेटले केमा ध्यान दिनुपर्छ होला? यो तिनटै प्रोडक्सन, डिस्ट्रिब्युसन र संरक्षणकै कुरा तिनटैलाई छोएर कहाँ चाहिँ कसरी चाहिँ ध्यान दिनुपर्छ होला?
धन्यवाद।
ठुलै प्रश्न सोधेँ मैले, सोध्नु चाहिँ यहाँलाई, यहाँ अर्थ
यो बजेटले लक्ष्यले नि बजेटले पुरा गर्न खोज्ने भनेको ती तिनवटा कुरा नै हो।
त्यही तिनवटा कुरा हुन्
एउटा आर्थिक वृद्धि, आर्थिक वृद्धि हुने बित्तिकै त्यसले रोजगारी पनि सृजना गर्छ।
हो।
दोस्रो त्यसको वितरण पक्ष पनि सुदृढ हुनु पर्यो, जसले सबै समाजका सबै तबका, भौगोलिक क्षेत्र, सबै किसिमको वर्गलाई समेटेको हुन सक्नु पर्यो।
हो,
र सामाजिक न्याय कायम गर्नु भनेको, सामाजिक न्याय भनेको चाहिँ त्यसको राजनीतिक र सांस्कृतिक पक्ष होइन कि आर्थिक पक्ष, ताकि प्रत्येक व्यक्तिले आफ्नो अवसर उपयोग गर्नको निमित्त सरकारले खर्च गर्ने बजेटबाट त्यो अवसर उपयोग गर्ने सामर्थ्य चाहिँ विस्तार गर्न सहयोग पुर्याओस्।
सामाजिक न्यायको कुरा हो, संरक्षणका कुरा हो, हो,
यो तिनवटा पक्ष पक्कै पनि सर्वकालिक हो।
सर्वकालीन
यसपालिको बजेटले पनि त्यसलाई ध्यान दिनैपर्छ।
दिनैपर्छ।
त्यो त्यसमा ध्यान दिने क्रममा त्यसमा ध्यान दिएको कारणले निजी क्षेत्रले चाहेको कुरा पनि त्यहाँ पुरा हुन्छ। किनभने निजी क्षेत्रले चाहेको भनेको त आर्थिक वृद्धि भन्ने बित्तिकै आर्थिक वृद्धि गर्नको निमित्त सरकारले गरेको खर्चले मात्रै पुग्दैन।
आर्थिक वृद्धि, लगानी मैत्री वातावरण चाहियो।
अघि नै भनिहाल्नुभयो, यहाँ तथ्याङ्क निकाल्नुभयो, अब निजी क्षेत्रले जिडिपीमा 80% 79% कन्ट्रिब्युसन गर्छ, सरकारले त्यही 21% मात्रै गर्छ, विगतमा 30% कुरा थियो।
हो, हो,
भनेपछि सरकारले कुल गार्हस्थ्य उत्पादन वृद्धि गर्ने लक्ष्य लियो, समानुपातिक वितरण गर्ने लक्ष्य लियो, सामाजिक न्याय कायम गर्ने लक्ष्य लियो भने त्यो लक्ष्य, तिनटै लक्ष्यले स्वाभाविक रूपमा निजी क्षेत्रको मागलाई पनि पुरा गर्छ र उहाँहरूलाई एउटा अनुकूल वातावरण चाहिँ सिर्जना हुन्छ।
प्राइभेट सेक्टरलाई हेल्प गर्छ सिर्जना,
सामाजिक न्याय कायम भयो भने उहाँहरूलाई बन्द, हडताल, चक्काजाम यस्ता समस्याहरू झेल्नु पर्दैन, होइन।
यो हेर्नु पर्दैन डेफिनेटली।
किनभने त्यो अनुकूल वातावरण गर्ने सन्दर्भमा यो सर्वकालिक माग चाहिँ अहिलेको निमित्त सान्दर्भिक भए तापनि त्योभन्दा बढी सान्दर्भिक के हो भने जुन कुरा मैले पटक पटक दोहोऱ्याएर भनिरहेको छु गएको केही हप्ताको अवधिमा, र आज पनि के भन्न चाहन्छु भने विगतमा सामान्यतया निजी क्षेत्र र सरकारले समानान्तर लगानी गर्थे।
हजुर,
निजी क्षेत्रले गरेको लगानी सँग सरकारको लगानीको कुनै सरोकार हुँदैन थियो।
ए
जस्तै उहाँहरूले जुन बेलामा पर्यटन उद्योग खडा गर्नुभयो त्यो बेलामा सरकार त्यहाँ सडक लिएर, प्रसारण लाइन के अरे विद्युतको पहुँच लिएर, उहाँहरूले विद्युत पुगे पनि नपुगे पनि लालटेन बालेर पनि उहाँले पर्यटक भित्राउनु भयो।
सरकारले सेवा लिएर गरिदिएन।
किनभने भनिहाल्नु हो भने नेपालमा जहाँसुकै गए पनि पर्यटकीय सम्भावना भएको क्षेत्र हो, यहाँ केही नगरे पनि पर्यटन हुन्छ भनेपछि त्यो उहाँहरूले चाहिँ सडक पुगेको नपुगेको हेर्नु भएन, होइन।
हो,
जस्तो सोलुखुम्बुमा अथवा तपाईँको चाहिँ अन्नपूर्ण बेस क्याम्पमा जसले रिसोर्ट खोल्यो उसले त्यहाँ सडक पुगेको छ कि छैन, बिजुली पुगेको छ कि छैन भन्ने कुरा हेरेन, एलपी ग्यास पुगेको छ भनेर हेरेन।
हेरेन,
भन्यो किन भन्नाले निजी क्षेत्रले सरकारले के गर्ला, सहयोग गर्ला भन्ने कुरा केही पनि नहेरिकन आफ्नो हिसाबले लगानी गर्थ्यो, सरकारले पनि आफ्नो हिसाबले लगानी गर्थ्यो।
गर
यो दुईवटा लगानी मिलाएर संयुक्त रूपमा लिएर गयो भने त्यसले ल्याउने लाभ झन् बढी हुन्छ भन्ने कुरा अहिले पछिल्लो अवधिमा बुझ्दै आइयो।
लाभ चाहिँ डबल हुन्छ। हो, हो,
र अहिले कस्तो अवस्थामा नेपाल छ भने अहिले गएको 2 वर्षको अवधिमा निजी क्षेत्र लगानी गर्नको निमित्त त्यति उत्साहित भएर आइरहेको छैन। बजारमा हाम्रो बाह्य क्षेत्र सुदृढ भएको कारणले बजारमा तरलता पनि प्रशस्त छ। त्यो तरलता नेपाल राष्ट्र ब्याङ्कले प्रत्येक महिना बचत मागेर खिचिरहेछ। बजारको तरलता खिच्नु राम्रो होइन वास्तवमा। बजारको तरलता लगानी भएर त्यसले आर्थिक वृद्धि र रोजगारी सिर्जना गर्नु राम्रो हुन्थ्यो। हामीले त्यसको उपयोग गर्न सकेनौँ किनभने
बजारको भनेपछि ब्याङ्कमा भएको लिक्विडिटी चाहिँ ब्याङ्कले लगानी गर्नु पर्यो।
ब्याङ्कमा लगानी गर्नु पर्थ्यो। ब्याङ्कले त्यत्तिकै कसैलाई गएर भिडाएर लगानी गर्ने त होइन, फेरि त्यसको दुरुपयोग हुन्छ।
होइन, हो,
ब्याङ्कले त एउटा असल उत्पादनशील काममा कसैले माग गर्न आयो भने लगानी गर्ने हो, त्यो माग भएन।
लगानी गर्ने माग।
त्यो माग नभएको सन्दर्भमा त्यो माग सिर्जना गर्ने गरी सरकारले यसपालि लगानी गर्नुपर्छ भनेको त्यो अर्थशास्त्रीय भाषा भयो।
हो,
त्यसलाई चाहिँ सामान्य नागरिकको भाषामा भन्ने हो भने सरकारले यसरी लगानी गर्न पर्यो ताकि त सरकारले लगानी गरेको ठाउँमा निजी क्षेत्र पछि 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 हुरिएर जाओस्।
ए भनेपछि सरकार पहिला गएर गरिदिएपछि निजी क्षेत्रको अलिकति कन्फिडेन्स बढ्छ,
कन्फिडेन्स मात्रै होइन कि निजी क्षेत्रले अवसर देख्छ। जस्तै उदाहरणको लागि अहिले चन्द्रजीले यहाँ भन्दा भन्दै छोडेर जानुभएको थियो, अब कुनै खास टाकुरामा त्यहाँ चाहिँ प्याराग्लाइडिङको सम्भावना छ अथवा त्यो टाकुरामा अरू के अरे स्पेसल वेडिङ गर्ने सम्भावना छ, ज्यादै राम्रो टाकुरा छ, उतापट्टि सगरमाथा पनि देखिन्छ, दक्षिणमा तराई पनि देखिन्छ, त्यो इकोलोजिकली सुन्दर अत्यन्त राम्रो छ भने त्यहाँसम्म पुग्ने सहज सडक र अरू यातायातको पूर्वाधार बनाइदियो, निजी क्षेत्र त्यहाँ रिसोर्ट लिएर जान्छ, एडभेन्चर टुरिज्मको त्यो त्यो उहरू उद्योगहरू लिएर जान्छ र त्यसले एउटा त्यहाँ चाहिँ पर्यटकीय विकासको इकोसिस्टम तयार गर्छ।
अवसर देख्छ। अच्छा,
त्यो इकोसिस्टमभित्रमा सरकारको लगानी प्रवेश गर्नु पर्यो। त्यस्ता क्षेत्रहरू के के छन् भन्ने पनि अहिले उहाँहरूले बहसको क्रममा उठाउनु भएको छ।
3-4वटा भनिसक्नु भयो।
त्यो कुरा मैले उठाएको योभन्दा अगाडि यो बिजमाण्डीको एउटा कार्यक्रममा कि जस्तै हाइड्रो पावरमा कतिपयले लाइसेन्स लिएर बसिरहेछन्, लाइसेन्स लिएर बसेको छ तर त्यो सडक नपुगेको कारणले र प्रसारण लाइन नपुगेको कारणले उनीहरूले त्यो लाइसेन्स त छ तर काम सुरु गरिसकेका छैन।
ए अह अह काम सुरु गरेका छैन।
उसले किन त्यहाँ लाइसेन्स लिएर बसेको छ भने कुनै दिनमा त्यहाँ सडक पुग्ला, कुनै दिनमा प्रसारण लाइन पुग्ला, त्यही बेलामा सुरु गरला भनेको छ।
ओके,
र प्रसारण लाइन र बाटो नपुगेसम्म ब्याङ्कले पनि त्यहाँ कर्जा सहजै दिँदैन। जब यो दुईवटा कुरा त्यहाँ पुग्यो भने उसले त सहजै ब्याङ्कबाट कर्जा पाउँछ र उसले तुरुन्तै काम प्रारम्भ गर्छ। हो, त्यो भनेको के हो भने सरकारले गरेको लगानीको कारणले निजी क्षेत्रको लगानी जाने, त्यसलाई लिभरेजिङ प्राइभेट रिसोर्सेस।
अच्छा,
सरकारले थुप्रै लगानी गर्न सक्दैन भने सरकारको सीमा छ, यहाँहरूले देखिहाल्नु भएको छ, संसदमा यहाँहरूले बजेटको बहस गर्नुहुन्छ, सामाजिक सुरक्षामा गरेको खर्चभन्दा हामीले पुँजीगत खर्चमा विनियोजन कम गर्छौँ।
सक्दैन। हो, हो, कम कम गर्नुपर्ने बाध्यता भइसक्यो।
सामाजिक सुरक्षामा हामीले बाध्यता छ। अब करिब करिब 275-300 अरब जतिको सामाजिक सुरक्षा खर्चमा गर्छौँ, अब जबकि पुँजीगत खर्चमा यसपालि 255 अरबभन्दा बढी विनियोजनै छैन। कति खर्च होला त्यो अब कुरा गरिहालौँ।
हो
नेपाल जस्तो मुलुकमा पुँजी निर्माण नगरिकन हामीले आर्थिक वृद्धिका कुराहरू गर्न सक्दैनौँ। हाम्रो पुँजी निर्माण भइसकेको छैन। जुन मुलुकमा पुँजी निर्माण भइसकेको हुन्छ त्यहाँ बढी मात्रामा चालु खर्च हुन्छ। जस्तै विकसित मुलुकहरूमा तपाईँ हेर्नुभयो भने पुँजीगत खर्च एकदम कम हुन्छ। 15 वर्षको अन्तरालमा, 20 वर्षको अन्तरालमा त्यसलाई त्यो निर्माण भएको पुँजीलाई फेरि पुनरुत्थान गर्नु पऱ्यो। किनभने कुनै पनि सम्पत्ति सिर्जना गरेपछि त्यसको सर्वकालिक जीवन त हुँदैन, त्यसको आयु त सीमित हुन्छ।
हो हो
20 वर्ष 30 वर्षमा त्यसलाई कम्प्लिटली रेनोभेट गर्नु पर्ला, त्यो बेलामा फेरि पुँजीगत खर्च बढ्छ। हामी त सिर्जना गर्ने पिरियडमा छौँ।
हामी सिर्जना गर्नुहुन्छ।
त्यही भएर अहिले सरकारको पैसाले मात्रै नपुग्ने भयो हुनाले निजी क्षेत्रलाई पनि डोर्याएर लैजानु पऱ्यो नि।
हो
त्यही भएर संयुक्त रूपमा जाने गरी गभर्मेन्टले कि त निजी क्षेत्रसँग कुरा गरेर हामी यो क्षेत्रमा चाहिँ विनियोजन गर्दैछौँ, तपाईँहरूले पनि त्यहाँ यो यस्तो यस्तो कुराहरू लिएर जानुहोस्, आह्वान गरिदिए मात्रै पुग्छ।
हो
सरकारले कतिपय अवस्थामा पैसा खर्च नगरेर आह्वान गर्दा पनि पुग्छ भन्ने उदाहरण त यो 2020लाई हामीले कोभिड-19 सुरु हुनुभन्दा अगाडि योगेशजी हाम्रो पर्यटन मन्त्री हुनुहुन्थ्यो, उहाँले कोभिड सुरु भएपछि पनि होइन चिनबाट पर्यटक लिएर हामीले यो गर्छौँ भन्नुभएको थियो भने त्यो चाहिँ पर्यटन वर्ष 2020 भनेर मनाउने भनेको थियौँ। सरकारले निजी क्षेत्रलाई केही पनि गर्छु भनेको थिएन। सरकारले के भनेको थियो भने हामी 20 लाख पर्यटक भित्र आएर छोड्छौँ भनेको थियो। निजी क्षेत्रले के अवसर देख्यो भने 20 लाख पर्यटक आयो भने त 11 लाखको हाम्रो ह्यान्डलिङ क्यापासिटी छ, 9 लाखलाई त होटल पुग्दैन नि भनेर काठमाडौँमा जति पनि नयाँ नयाँ खुलेका होटल छन् नि त्यो बेलामा चाहिँ उनीहरूले सुरु गरेको हो।
फटाफटी होटल खोजे।
कतिपयको चाहिँ कोभिड-19 पिरियडमा अलिकति समस्या भयो, त्यो लगानी स्थगित भयो, अहिले सबै करिब करिब कम्प्लिट भइसकेका छन्। यो चाहिँ काठमाडौँमा मात्रै होइन, काठमाडौँ, सौरा, पोखरा र अरू हाइवेहरूमा जहाँ देख्नुहुन्छ तपाईँले रिसोर्टहरू खुलेको, त्यो त्यही सन्दर्भमा खुलेको। सबैले त्यो सरकारको 20 लाखको लक्ष्यलाई पुरा गर्न साथ दिन्छु भने त्यहाँनिर सरकारले म निजी क्षेत्रलाई प्रमोट गर्नको निमित्त यो काम पनि गर्छु होइन भनेर भनिदिएको भए, जस्तै कर्ण सरले भन्नुभयो अनि यहाँ चन्द्रजीले पनि भन्नुभयो, यो उहाँले सफ्टवेयर पनि भन्नुभयो, सफ्टवेयर भनेको उहाँले व्याख्या राम्रोसँग गर्नु भएन, मैले गरिदिन्छु।
ओके भन्दै भए।
त्यहाँ चाहिने स्किल्ड लेबरर र ट्रेकिङ रुट विकास गरियो, त्यहाँ तुरुन्तै जस्तै भनौँ न अहिले ठिक छ अन्नपूर्ण सर्किटमा अथवा कञ्चनजङ्घा सर्किटमा ट्रेकिङ रुटमा काम गर्ने लेबरहरू, ट्रेकिङ गाइडहरू विकसित भइसक्यो।
हजुर
अब हामीले बझाङ बाजुरामा एउटा नयाँ रुट, सैपाल रुट खडा गर्ने भने त त्यहाँको मान्छेलाई कति पनि स्किल थाहा छैन नि, त्यो स्किल पनि निजी क्षेत्रले दिनुपर्ने हो भने त उसको त कस्ट बढ्छ।
थाहा छैन। हो,
कस्ट बढ्ने बित्तिकै के हुन्छ, टुरिज्म प्रडक्ट चाहिँ महँगो हुन्छ।
निजी क्षेत्र आकर्षित हुँदैन
अनि नेपालमा आउने पर्यटकहरू त यहाँ हामी यहाँ किन हिँड्ने, स्पेनमा हिँड्छु म, पोर्चुगलमा हिँड्छु मनलाई।
हो नि।
स्पेन र पोर्चुगलमा पनि हामी कहाँ जस्तै डाँडा छ, हामी कहाँ जतिको अग्लो नहोला तर छ नि।
हो हो
भनेपछि त्यहाँ त्यो स्किल्ड पोर्टर, स्किल्ड तपाईँको
रिलेटिभली कम खर्च लाग्ने तर त्यो सञ्चालन गर्न नभई नहुने चिजहरूलाई खर्चित
त्यो पुरै इकोसिस्टममा चाहिने कम्पोनेन्टहरू मध्येमा निजी क्षेत्रको लागत कम गर्नको निमित्त सरकारले गरिदिँदा आपत्ति नहुने, किनभने त्यो स्किल पाएको मान्छे त उहाँको ठेकेदार त होइन नि।
कुनै कम्पोनेन्ट गर्ने। फेरि त्यो त संरक्षणतिर पनि कन्ट्रिब्युट गर्यो नि त त्यसले त, किनभने त्यहाँका मान्छेलाई स्किल्ड बनाउनु हो।
त्यो संरक्षणमा पनि कन्ट्रिब्युट गर्ने भयो होइन, सरकारको उद्देश्यलाई पनि कन्ट्रिब्युट गर्ने भयो, किनभने लोकल रोजगार सिर्जना हुने भयो, उसले सही तरिकाले पर्यटकलाई जङ्गलमा घुमाउने भयो, कतिपय त्यो हाम्रो दुर्लभ चराहरूलाई पनि संरक्षण पनि गर्ने भयो होइन, ती यावत कुराहरू होला।
हो हो
तर त्यो स्किल चाहिँ निजी क्षेत्रले दिने होइन, उनीहरूले दिन्छन्, नदिने होइन, तर सरकारको दायित्व हो नि।
हो
किन्तु स्किल सिर्जना भएको कामदार त भोलि सधैँ सधैँ एउटा कम्पनीमा बस्छ भन्ने छैन, ऊ त राष्ट्रको सम्पत्ति हो, जहाँ पनि जान सक्छ नि। राष्ट्रको सम्पत्ति त सरकारकै लागि राम्रो हुन्छ, उसले कर तिर्छ आम्दानी गरेर।
हो हो
त्यस कारणले सरकारले लगानी गरेर त्यो निजी क्षेत्रलाई पोसेको अथवा खेर गएको भन्न पनि हुँदैन हो।
हुँदैन।
त्यस्तो दृष्टिकोण लिएर अहिले सरकारले अब 240, 50 अथवा 300 अरब जतिको पुँजीगत खर्च गर्छ भने त्यो 300 अरबले कति सय अरबसम्मको चाहिँ निजी क्षेत्रको पुँजीगत लगानी भित्र हुनसक्छ भन्ने अनुमान पनि गर्न सक्नु पऱ्यो, त्यो आह्वान पनि गर्नु पऱ्यो, त्यस्तो सेक्टरमा जानु पऱ्यो भन्ने मेरो धारणा। त्यो जाने क्रममा कुन कुनमा जाने भन्ने त चन्द्रजीले भनिहाल्नु, त्यो मैले नै भने हो।
चन्द्रजीले भन्नुभयो।
हाइड्रो पावर छ, एग्रो प्रोसेसिङ छ होइन, अब कलेक्सन सेन्टर छैन, कलेक्टिभ फार्मिङ छैन, कमर्सियली प्रोडक्सन हुँदैन। अनि निजी क्षेत्रले गएर तपाईँको एउटा टोकरीसम्म के अरे ढाकर लिएर गएर गाउँ गाउँमा गएर सङ्कलन गर्न सक्दैन नि। जस्तै स्ट्रबेरीको राम्रो सम्भावना छ, स्ट्रबेरी पकेटमा त्यहाँ राम्रो कलेक्सन सेन्टर हुनु पऱ्यो, केही समय कुलिङ हुनु पऱ्यो, कोल्ड चेनहरू हुनु पऱ्यो, अनि उसको चाहिँ के अरे फ्याक्ट्रीमा आइसकेपछि त्यसबाट चाहिँ तपाईँको एसेन्स बनाउने हो कि अथवा तपाईँको त्यसबाट अरू कुनै एउटा हाई भ्यालु प्रडक्टहरू बनाउने हो कि अथवा त्यसैलाई नै प्याकेजिङ गरेर तपाईँको गल्फ कन्ट्रीमा एक्सपोर्ट गर्ने, त्यो निजी क्षेत्रले गर्छ होइन। त्यो एउटा भ्यालु चेनमा सरकारको एउटा भूमिका, सप्लाई चेनमा एउटा सरकारको भूमिका, र त्यसपछि गएर खास खास क्षेत्रमा संयुक्त रूपमा लगानी गर्ने यो मोडालिटीमा जानुपर्छ आगामी आर्थिक वर्षको बजेट भन्ने मेरो धारणा।
मलाई नि सर, अब अघि कर्ण सरले अलिकति छुवाइ पनि सक्नु भएको छ, यो कर्मकाण्डी तरिकाले हाम्रो बजेटहरू आउँछ नि, कति धेरै आवाजहरू आइराखेका हुन्छन् तर त्यति धेरै इन्कर्पोरेट भएको जस्तो देखिँदैन। पुरानो एउटा फ्रेमवर्क छ, त्यही फ्रेमवर्कमा अहिले नीति कार्यक्रम नै हेर्नुभयो भने पनि यति ठुलो डकुमेन्ट बनेको छ। कृषिमा लगानीको दशक भनेर यसपालि भनेको छ। यो हाम्रो बजेट बनाउने जुन ढाँचा छ नि, त्यसमा हजुरले भने जस्तो गरेर अलि रणनीतिक रूपमा छलफल भएर बजेट बन्छ?
रणनीतिक रूपमा छलफल भएर बजेट बन्छ।
हजुर,
नेपालको बजेट निर्माणको पद्धति, बजेट निर्माणको पद्धति मात्रै कुरा गर्ने हो भने अन्तर्राष्ट्रिय बेन्चमार्कलाई हामीले मिट गर्छौँ, त्योभन्दा माथि नै छौँ।
निर्माणको कुरा
तर कुरो के हो भने जुन अन्तिम आउटपुट आउँछ नि बजेट वक्तव्य र त्यसपछि रातो किताब अनि त्यसले प्रस्ताव गरेका अरू थुप्रै कार्यक्रमहरू मोटो मोटो किताबहरू, त्यो किताबहरू चाहिँ फेरि अन्तर्राष्ट्रिय मानदण्ड बमोजिम हामी ल्याउन सक्दैनौँ।
हजुर, हो हो, मोटो मोटो,
किनभने
त्यो फेरि कर्मकाण्डी नै भइहाल्छ, के हुन्छ?
यस्तो मुलुकको अर्थतन्त्र सञ्चालन भनेको चाहिँ निश्चित रूपमा राजनीतिक यसमा चाहिँ अवधारणाको प्रयोग भएको हुन्छ, स्वाभाविक हो। तर हामीले राजनीतिक अवधारणाको प्रयोगको यति हदसम्म दुरुपयोग गर्छौँ कि प्रत्येक व्यक्तिका चाहनाहरू त्यहाँ प्रतिबिम्बित हुनुपर्ने हुन्छ, जसले गर्दा अन्तिम त्यो दस्तावेज आउने बेलामा त्यो डिस्टोर्टेड भएर, कुरूप भएर र यहाँले भने जस्तो कर्मकाण्डी भएर आउँछ।
तोडमतोड धेरै हुन्छ, हो, कर्मकाण्डी भएर आउँछ।
राजनीतिक नेतृत्वमा हामी कुनै एक सालमा एउटा विषयवस्तुमा मात्रै, एउटा खास वस्तुमा मात्रै फोकस गरौँ, 365 दिनमा गर्न सकिने काम मात्रै यसपालि फोकस गरौँ। मुलुकको अगाडि थुप्रै चुनौती छन्, थुप्रै कामहरू छन्। के अरे 365 सांसदहरूको 365 मागहरू होला, 365को हामी यसपालि पुरा गर्दैनौँ, यसपालि एउटा मुलुकको पुरा गर्छौँ।
हो, एक्ज्याक्टली।
तपाईँहरू 365को चाहिँ क्रमिक रूपमा त्यो गाउँपालिका नगरपालिका
अथवा सुरु भइसकेका आयोजना मात्रै बनाउँछौँ हामी भनिदिए पनि हुन्थ्यो।
हो त्यो गरिदिएको भए यहाँले भने जस्तो बजेट एकदम उद्देश्यमूलक र निजी क्षेत्र आम नागरिकले पनि चाहने खालको हुनसक्थ्यो होला।
हो,
कतिपय अवस्थामा आम नागरिकले नचाहने पनि हुनसक्ला होला, किनभने कतिपय असल कुराहरू लोकप्रिय सुरुमा लोकप्रिय हुँदैन, असल कुराहरू स्वाभाविक रूपमा सुरुमा कति पनि लोकप्रिय हुँदैन, त्यसको परिणाम राम्रो आइसकेपछि बल्ल लोकप्रिय भइने
लोकप्रिय हुँदैन। काठमाडौँको बाटो खुलाउने, बाटो चौडा बनाउने अभियान पनि त्यस्तै थियो।
हो। त्यसको विरुद्धमा अझै पनि आवाजहरू केही होला, तर अहिले चाहिँ आम नागरिकले 95% भन्दा बढी मानिसहरूले यो त राम्रो भएछ, त्यति नभइदिएको भए अहिले के हुन्थ्यो होला भन्छन् होइन।
हो, ठिक भयो। हो,
त्यसै गरी उहाँ निजी क्षेत्रले चाहिँ एक समयमा मौद्रिक नीतिबाट चाहिँ कर्जाको कडाइ गर्दाखेरि बर्बाद भयो, डुबायो भन्नुहुन्थ्यो, अहिले आएर त्यो नभइदिएको भए त झन् बर्बाद भइने रहेछ भन्नुभएको छ होइन। घर जग्गामा लगानी एक समय भएको बेलामा 2065-66को बेला जुन बेला हो।
हो, त्यो औषधि तितो हुन्छ भने जस्तै हो, औषधिले निको चाहिँ पार्छ तर तितो हुन्छ।
त्यही भएर कतिपय अवस्थामा सरकारले चाहिँ के भने अलोकप्रिय भइन्छ भने तापनि त्यसको दीर्घकालीन प्रभावलाई हेरेर हिम्मत गरेर गर्नुपर्ने हुन्छ।
हजुर,
त्यो हिम्मत चाहिँ नेपालमा हुन सकेन, किनभने नेपालमा प्रधानमन्त्री नै अस्थिर, प्रधानमन्त्रीले नै 365 दिन यो सरकारलाई कसरी टिकाउने भनेर बसिरहनु पर्ने।
हो,
हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीको भाषण सुनेको मैले, अझै 4वटा 5वटा हो कि 6वटासम्म vote of confidence लिनुपर्छ भन्ने भन्नुभएको छ भने उहाँ त्यसको निमित्त तयार भएर बसिरहनु भएको छ।
अझै कतिवटा चाहिँ vote of confidence लिनुपर्छ
है।
उहाँको सारा समय, श्रम, बुद्धि त्यसमा खर्च भइरहेछ।
भनेपछि अर्थतन्त्रलाई कसले सोच्ने भन्नेतिर छैन।
मुलुकलाई के आवश्यकता छ भन्ने उहाँले ध्यान दिन सक्नुहुन्न।
डाक्टर साहब, यो त सानो कुरा,
अर्थमन्त्रीले के अरे प्रधानमन्त्रीले ध्यान नदिएसम्म अर्थमन्त्रीले ध्यान दिएर मात्रै हुँदैन।
हजुर,
हजुर डाक्टर साहब, सानो एउटा कुरा, राम सर, एउटा कुरा नि, अहिले रिसेन्टली म हुन त 23-83 वर्ष पुगिसकेँ, त्यही पनि गाउँ गाउँ घुमिरहेको छु म, गाउँ गाउँ घुमिरहेको छु होइन, हरेक महिना गाउँ गाउँ घुमिरहेको छु, लाखौँ मान्छे भेटिरहेको छु।
हस्, हजुर हजुर हजुर, वा कस्तो खुसी लाग्यो। हजुर,
गाउँ गाउँ घुम्ने बेला मैले एउटा त्यहाँ के चिज देखेँ भने झन्डै झन्डै चाहिँ 44% of our total arable land in the country is barren होइन, 44% त्योचोटि होइन।
बाहिर एक्ज्याक्टली त्यसैमा आउँदै थियो। हो
त्यो ठाउँमा हामी एग्रिकल्चर चाहिँ यति चाहिँ गर्न सकिन्छ।
हो,
मलाई एउटा के लाग्यो, अघि हामी राम सर भने जस्तै अब आजसम्म निजी क्षेत्रले हस्ते गरेर सरकार आइपुग्यो, अब सरकारको टाइम आयो हस्ते गर्ने र हामी हाँस्यमा गर्ने होइन।
ओके। भने सरकार अब
सफ्टवेयर भनेको उहाँले भनेको त्यही हो,
एक्ज्याक्टली मैले भनेकै त्यही हो। यो अब आगामी 2 वर्ष त्यो
सरकारले सुरु गर्नु
आगामी वर्ष हस्ते 30-40 वर्ष भइसक्यो, जे जति विकास भएको छ निजी क्षेत्रले विकास भएको छ, पर्यटन भनेको त निजी क्षेत्रकै बच्चा हो त्यो
गर्ने हो भने त्यसपछि
सबै एकदम।
होइन। अब चाहिँ सरकारको टाइम आयो हस्ते भनेपछि हामीले हाँस्ते भन्नु पर्यो। अब अर्को एउटा राम सर, मैले रिसेन्टली देखेर सबभन्दा महत्त्वपूर्ण पक्ष मैले अत्यावश्यक एग्रो होइन, त्यो हाम्रो चाहिँ एग्रिकल्चर यतिको जग्गा छ, त्यो लोभ लाग्छ, लोभ लाग्छ।
हजुर,
अब त्यहाँ एउटा के मैले त्यहाँ प्रब्लम देखेँ भने अब हाम्रो नेपाली इकोनोमिक सब डिभिजन फ्रेगमेन्टेसन, एउटा बाउको छोरो हुन्छ, चारवटा जग्गा हुँदा यति सानो सानो होल्डिङ यति सानो सानो होल्डिङमा छ कि त्यहाँ कोही मान्छे बाहिर गएको छ, त्यो काम गर्न अप्ठ्यारो त्यसै परिरहेछ, झारपात त्यो भइरहेछ।
फेरि प्राइभेट प्रपर्टी भयो त्यो ल्यान्ड,
यदि गभर्मेन्टले अथवा कुनै एउटा त्यसले कोअपरेटिभ सिस्टमबाट त्यो जग्गालाई कोअपरेटिभ सिस्टमबाट त्यो गरेर कलेक्टिभ फार्मिङ गरेर कोअपरेटिभ सिस्टमबाट कलेक्टिभ फार्म गरेर इन्टेन्सिभ एन्ड मेकानाइज त्यो गरिदियो भने त कस्ट अफ अपरेसन पनि कम हुन्छ होइन।
कलेक्टिभ फार्मिङ जस्तो गरिदियो भने हो हो,
कस्ट अफ प्रोडक्सन हाई हुन्छ, then we can compete with Indian, होइन।
exactly.
अनि त्यो यदि कोअपरेटिभ सिस्टमबाट आएपछि मिडल म्यानले पनि, बिचौलिया पनि चाहिँ त्यहाँ त्यो गर्न सक्दैन। यो चाहिँ गभर्मेन्टलाई यो आज यो मौका पाएको हुनाले गभर्मेन्टलाई यो एउटा चाहिँ कोअपरेटिभ एउटा ल्याउनु पर्यो।
हजुर, कलेक्टिभ फार्मिङको कुरा,
जस्तै विनोबा भावेले एउटा कोअपरेटिभ सिस्टमले लिएर आएर एउटा इन्डियामा एउटा चाहिँ एउटा आमूल परिवर्तन लिएर भने चाहिँ अब यो टाइम आयो कि केही पनि गाह्रो छैन।
त्यो अमुलकै हेर्नुहोस् न कस्तो छ। हो,
जसको उसको एक रोप्ने जग्गा छ, श्यामबहादुरको 2 रोप्ने जग्गा छ, हरिबहादुरको 3 रोप्ने जग्गा छ भने त्यो हिसाबले ल 10%, 20%, 30% गरेर यो कोअपरेटिभ गरेर उनीहरूले पनि त्यहाँ काम गर्ने ज्याला पनि पाउने भयो, उनीहरूले सेयर होल्डर पनि हुने भयो, मालिक पनि हुने भयो, होइन, त्यहाँ चाहिँ श्रमजीवी पनि हुने भयो। It's a win win situation for them and
हजुरले एकदम राम्रो, एकदम राम्रो कुरामा छोइदिनु भयो। मैले त्यसैमा आउनु खोजेको थिएँ। अहिले सरकारले त्यो नीति कार्यक्रम हेरेको मैले, कृषिमा लगानी दशक भनेको रहेछ, कृषिमा अब लगानी गर्ने।
त्यही
अब हामीले देखिराखेका छौँ नि, जबसम्म यो खाद्यमा चाहिँ आफै हामी आत्मनिर्भर बन्दैनौँ तबसम्म हामी देशको स्वाधीनताको धेरै कुरा गर्नुको अर्थ छैन क्या। किनभने हाम्रो किचनमा पाक्ने सबै चिज त बाहिरबाट आउँछ भने हामीले के स्वाधीनताको कुरा गर्ने, होइन? अनि त्यसले गर्दाखेरि कृषिमै सबैभन्दा बढी फोकस हुनुपर्छ र उत्पादन हुनुपर्छ भन्छौँ।
एक्ज्याक्टली।
प्राइभेट सेक्टर अहिलेसम्म कृषिको यो चाहिँ भ्याल्यु एडिसनमा मात्रै लागेको छ, उत्पादनमा धेरै कम देखेको छु मैले प्राइभेट सेक्टर। त्यसको एउटा कारण हुनसक्छ अघि उहाँले भन्नुभएको जस्तो फ्रेगमेन्टेड ल्यान्ड छ, पोलिसी छैन भन्ने कुरा। यदि सरकारले के गरिदियो भनेदेखि चाहिँ प्राइभेट सेक्टर उत्पादनमा आउँछ कृषिको?
I think सबभन्दा ठुलो च्यालेन्ज म्याम ल्यान्डै हो। तपाईँले हेर्नुहुन्छ भने जुन अहिले किरण सरले पनि भन्नुभयो, जुन जुन हिसाबको अहिले ल्यान्ड सम्बन्धी जुन तपाईँको यहाँ नियम कानुनहरू छ, हदबन्दी सम्बन्धी जुन कानुनहरू छ,
ल्यान्डै हो। सरकारले ल्यायो नि त, बाँझो छोड्यो भनेदेखि चाहिँ फाइन तिराउँछु पनि भन्यो, जग्गाको क्लासिफिकेसन पनि वर्गीकरण पनि गर्ने भन्यो, तर पनि त्यो त भइरहेको छैन, आइरहेको छैन।
भन्यो, धेरै धेरैवटा म्युनिसिपालिटी त्यो गर्दा पनि गऱ्यो, तर अहिलेसम्म तपाईँको त्यो कार्यान्वयनमा तपाईँले हेर्नुहुन्छ भने आजको दिन मैले एग्रीको लागि ल्यान्ड पुलिङ कन्सेप्टमा अथवा रेन्ट कन्सेप्टमा मैले आजको दिनमा एग्री उत्पादन गर्न गयो भने त्यसमा अहिले पनि तपाईँको धेरै च्यालेन्जेसहरू र त्यसमा धेरै कुराहरू छ जसले चाहिँ अहिले पनि निजी क्षेत्र त्यसमा पुरा तरिकाले अहिले पनि आउन सकेको छैन।
तपाईँ उत्पादन गर्नुहुन्छ भने
हो, तपाईँको ऋणमा तपाईँको अनुदान दिने, ब्याङ्कलाई तपाईँको डाइरेक्टली लेन्डिङ गर्ने, राष्ट्र ब्याङ्कले धेरै धेरै जस्ता त्यो नियमहरू लिएर आयो, जसले गर्दा धेरै जस्ता प्राइभेट सेक्टरका उद्यमीहरू तपाईँको एग्रीमा जान पनि खोज्यो, तर अनफर्चुनेटली जुन हिसाबको तपाईँको त्यसको एउटा आउटपुट आउनुपर्ने त्यो हिसाबको अहिलेसम्म आउटपुट आउनु पर्ने सकेको छैन।
सरकारले त्यो वातावरण बनाइदियो भने निजी क्षेत्र चाहन्छ प्रोडक्सन, प्राइमेरी प्रोडक्सनको कुरा गरिरहेको छु मैले, यो धेरै प्रोसेसिङको भन्दा पनि।
डाक्टर साहब, फरक ल्यान्ड पुलिङको कुरा गरेर होइन मैले, नो, ल्यान्ड पुलिङ गर्न पाउँदैन। गरिबको जनता उद्यमीहरूले पैसा
उहाँले कोअपरेटिभ फार्मिङको कुरा गर्नुभयो,
कोअपरेटिभ ल्यान्ड, कलेक्टिभ ल्यान्ड।
लिइरहनु अनि उनीहरूलाई कोअपरेटिभमा राखेर सेयर होल्डर बनाउने, एक्ज्याक्ट कोअपरेटिभ।
कोअपरेटिभ फार्मिङको कुरा गरिराख्नु भएको छ।
त्यो ल्यान्ड पुलिङ गरेर उद्यमीले चाहिँ त्यो जग्गा त्यो गर्न पाइँदैन, त्यो गर्नै पाउँदैन।
तर त्यसमा इन्फ्रास्ट्रक्चरमा चाहिँ प्राइभेट सेक्टर आउन सक्छ
त्यो
होइन? प्राइभेट सेक्टर चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा आउन सक्ला, त्यहाँ चाहिएको इन्फ्रास्ट्रक्चरमा आउन सक्ला कि नसक्ला?
अझ डाक्टर साहब त्योभन्दा पनि राज्यले नि, राज्यले त्यो एउटा सिस्टम बनाइदिने के, कोअपरेटिभ सिस्टम यो त गभर्मेन्टको छ नि, त्यहाँबाट उनीहरूले जसरी हामीले किङ महेन्द्र ट्रस्टको टाइममा अब हाम्रो त्यो अन्नपूर्ण क्षेत्रलाई अनि आक्यापको त्यो गरेको थियो नि, आक्यापको कहीँ कसैको जग्गा त लिएको छैन नि, तर आक्यापमा हामीले के गरिदियो भने कन्जर्भेसन र डेभलपमेन्टको सन्तुलित पर्यटन विकास, सन्तुलित विकास र संरक्षणको जोड गर्यो।
हजुर,
त्यो ओनर are the villagers, उनीहरूले नाफा खाने हो।
okay,
त्यो गभर्मेन्टकोले चाहिँ त्यहाँ के पनि गर्ने होइन, तर त्यहाँ एउटा नियम मात्रै बनाइदिन्छ बस। त्यो ठाउँमा ल्यान्ड युज म्यानेजमेन्टको आधारले खेती गर्ने, 74 25 डिग्रीको स्लोपमा धान रोप्न पाउँदैन, त्यहाँ चाहिँ मेडिसिनल हर्ब्स रोप्ने अथवा ल्यान्ड युज त्योबाट होइन। अब त्यहाँ थुप्रै थुप्रै जग्गा imagine 44% of agreeable land जुन चाहिँ पहिले 3-3 4-4वटा खेती गर्थ्यो, अरू त्यो गरेर आएको छ। यदि राज्यले त्यहाँको चाहिँ लोकल गभर्मेन्ट अथवा त्यो गभर्मेन्टले संस्कार तर्फबाट यो कोअपरेटिभ सिस्टम यदि खडा गरेर त्यहीँबाट त्यो गरिदिएको भए त गजब हुन्थ्यो नि।
त्यो बाँझो छ होइन?
That will be transformation.
राज्यले भूमि ब्याङ्कको कन्सेप्ट पनि ल्यायो, राज्यले वर्गीकरणको कन्सेप्ट पनि ल्यायो, अनि बाँझो छोड्न नपाउने भन्ने कन्सेप्ट पनि आयो, तर पनि मान्छेले खेती त गरिरहेको छैन।
Exactly. त्यो पनि ल्यायो।
त्यो खेती गर्नको लागि के लगानीकै आवश्यकता हो कि अथवा केले रोकिराखेको छ भन्न खोजेँ मैले।
सबभन्दा पहिले त अब नेचुरली चाहिँ ओनरहरू जम्मै विदेशमा गइरहेको छ।
हजुर
त्यो अवस्थामा गभर्मेन्टले नै एउटा निकाय खडा गरेर, एउटा सिस्टम खडा गरेर अनि एउटा नियमै ल्याएर ल यसको लाल पूर्जामा यति रोप्ने छ, उसको लाल पूर्जा यति रोप्ने छ, त्यो हिसाबबाट चाहिँ यसको सेयर होल्डर यसको 0.5% सेयर होल्डर, उसको 0.5, यसबाट कलेक्टिभ त्योबाट आएपछि त्यो गर्ने।
हजुर हजुर, हस् हस्, धन्यवाद। ल, यो प्राइभेट सेक्टर चाहिँ इन्ट्रेस्टेड चाहिँ हो कृषिमा लगानी गर्नको लागि?
एब्सोल्युटली इन्ट्रेस्टेड हो। हजुर,
इन्ट्रेस्टेड हो, किनभने तपाईँहरूसँग धेरै प्रोसेसिङ इन्डस्ट्रीहरू छ, उत्पादन भइरहेको छैन र तपाईँहरूले खोजेको जति उत्पादन बजारमा नभएपछि प्रोसेसिङ इन्डस्ट्री पनि कति 40%मा चलिरहेको छ भन्ने सुनेको थिएँ मैले।
एब्सोल्युटली सरले भन्नुभएको हो। हजुर हजुर हो, बढी जस्ता इन्डस्ट्री तपाईँको 40-50।
कति कृषिको प्रोसेसिङ इन्डस्ट्रीहरू 40% क्यापासिटीमा चलिरहेको छ भनेपछि त उत्पादन त बढाउनै पर्छ नि। मैले रामेश्वर सरसँगै गएँ।
अझ पनि म अझ पनि एउटा म थप्छु, प्राइभेट सेक्टर एउटा ल्याउने नल्याउनु, प्राइभेट सेक्टर धेरै ठगिसक्यो, हुँदैन होइन।
हजुर हजुर, प्राइभेट सेक्टरलाई ल्याउँदै नल्याउने कृषिमा।
त्यो फार्मर्सहरूलाई नै ट्रेनिङ दिएर, गभर्मेन्टले ट्रेनिङ दिएर तिमीहरूले नै गर। जब हामीले एक्याप सक्सेसफुल बनायो, ACAP is one of the most successful model where marriage of the development and conservation, त्यो त बढी।
okay.
त्यसै गरिकन त्यो कोअपरेटिभ फार्मिङमा त्यहाँ लोकल र गभर्मेन्टको थ्रुबाट फेरि व्यापारी त्यहाँभित्र पस्नासाथ होइन, त्यहाँ चाहिँ फेरि अर्कै खेल हुन्छ।
ओके।
त्यहाँ
विदेशी लगानी त आउनै पाउँदैन प्रोडक्सनमा, त्यही हाम्रो अहिलेको कानुन अनुसार होइन, विदेशी लगानी जानै पाउँदैन।
हामी पनि जानु पाउँदैन, हामी पनि काठमाडौँको मान्छे पनि जानु पाउँदैन।
होइन, विदेशी लगानी खुला गरिएको थियो, अहिले सर्वोच्चमा मुद्दा परेर त्यो
मैले सर्टेन केही प्रोडक्टहरूमा चाहिँ खुला गरेको छ।
त्यो केपी ओलीको सरकारको पालामा खुला गरेको।
रामेश्वर सरलाई नै थालेँ मैले यो प्रश्न,
ल सर, ल
अब यस्तो
यसलाई यो लगानी कृषिमा, म पनि कृषिकै विद्यार्थी
यो राम्रो एक ल
यसमा एउटा कुरा
भएको भएर मेरो इन्ट्रेस्ट हो हो
यो सिरियस ल्याउनु पऱ्यो, सिरियस गर्नु पऱ्यो क्या हजुर।
अलिकति कर्ण सरसँग चाहिँ अलिकति कुरा बाजिएला पनि, किनभने निजी क्षेत्र भन्दाखेरि मैले किसान पनि हो भने बुझ्छु।
हो
अहिले हाम्रो समस्या के हो भने कमर्सियल स्केलमा फार्मिङ गर्ने गरी जग्गाको होल्डिङ छैन।
छ छैन
त्यसको निमित्त के बाधक छ? जग्गाको हदबन्दी बाधक छ।
जग्गाको।
जग्गाको हदबन्दी भनेको अत्यन्त पोलिटिकल इस्यु हो।
ओके,
अब मैले साम्यवादी मुलुकहरूमा अवलोकन गर्दाखेरि चिनमा 1200 हेक्टेयरसम्मको त्यो जग्गा एउटै व्यक्तिले, किसानै हो त्यो, खेती गर्ने मान्छे त किसानै हुन्छ नि, त्यसलाई निजी क्षेत्र भन्न भएन, त्यो निजी क्षेत्रै हो।
भएन हो।
Anything that is not government is private. मैले अहिले गरिरहेको काम चाहिँ निजी क्षेत्र हो होइन। त्यस कारणले किसान अलग्गै वर्ग हो, निजी क्षेत्र अलग्गै वर्ग हो भन्ने परिभाषामा नजाउँ। खेती प्रयोजन बाहेक अरू कुरामा चाहिँ रियल इस्टेटमा अथवा अरू कुरामा चाहिँ हदबन्दी ठिक छ, त्यसको आपत्ति होइन। तर खेती गर्नको निमित्त उद्योगलाई साइजेबल क्वान्टिटी सप्लाई गर्न सकिने गरी, किन गुणस्तर पनि चाहियो नि, त्यसको निमित्त अहिलेको हदबन्दीले पुग्दो रहेछ भनेको धेरै ठाउँमा जहाँ युवा उद्यमीहरू विदेशबाट फर्केर आएका, त्यहाँ खेती गरेका, नेपालमा आएर गर्न खोजेका, उनीहरूले गर्न सुरु गरेको, तर स्केल चाहिँ नपुगेर 300 रोपनीभन्दा बढाउन खोज्ने बित्तिकै सहमति लिनको निमित्त एक त 300 रोपनी पनि बल्ल बल्ल सहमति लिए भूमि सुधार मन्त्रालयमा आएर, त्योभन्दा बढी सहमति कुनै हालतमा पाएन।
प्रशस्त छ अहिले, सब गरिसक्यो।
त्योभन्दा बढी नगरिकन चाहिँ लिची फार्मिङ गर्नु पऱ्यो भने त्योभन्दा बढी नगरिकन बजारमा त्यो खुद्रा बेचेर त फाइदा हुँदैन नि।
त्यो मास प्रोडक्सन हुँदैन
हो। अनि फेरि तपाईँको फार्मिङ गर्ने भन्ने बित्तिकै एउटा मात्रै फार्मिङ हुँदैन, त्यसको वेस्टेजलाई लाइभ स्टकमा प्रयोग गर्न सकिन्छ, लाइभ स्टकको वेस्टेजलाई फेरि खेतीमा प्रयोग, त्यो साइकल छ नि, त्यसको एउटा जुन एउटा पोजिटिभ साइकल छ, त्यो साइकल नै प्रयोग गर्ने गरी कृषिको खेती गर्नु पऱ्यो भने जग्गाको अहिलेको जुन हदबन्दीको कानुन छ र हदबन्दीप्रतिको राजनीतिक धारणा छ, यो धारणा चाहिँ राजनीतिक दलहरूले अरू मुलुकहरूको अवलोकन गरेर केही परिवर्तन गरिदिने हो भने सम्भवतः त्यसलाई नियमन गरे पनि भयो।
हो हो हजुर
कस्तो व्यक्तिको हातमा त जग्गा पुगेको छ, त्यसलाई ल्यान्ड ब्याङ्कबाट पनि गर्ने भन्ने कन्सेप्ट कुरा गरे हो।
हो हो
ल्यान्ड ब्याङ्कमा व्यक्तिहरूले जग्गा बेच्ने होइन, आफ्नो जग्गा जसरी ब्याङ्कमा गएर डिपोजिट राखिन्छ, मेरो जग्गा एक रोपनी हो, म खेती गर्न नसक्ने भएँ, काठमाडौँमा जागिर छ भनेर उसले त्यहाँ डिपोजिट राख्छ।
होइन, त्यो राख्ने त्यस्तै गरिराख्ने
सबै मान्छेको डिपोजिट भइसकेर पुलिङ जस्तो भइसकेपछि ल्यान्ड ब्याङ्कले कसैलाई लिजमा दिन्छ,
भइसकेपछि अनि स्थानीय सरकारले
स्थानीय सरकारले गर्छ।
हो
त्यो लिजमा कसलाई दिन्छ? जसले कमर्सियल फार्मिङ गर्छ उसलाई दिन्छ। उसलाई एउटा ठुलो परिमाणमा आकारमा उसलाई प्राप्त हुन्छ।
परिमाणमा जग्गा पाउँछ,
उसले खेती गर्न छोडेपछि उसले फेरि फिर्ता ल्यान्ड ब्याङ्कलाई गर्छ।
फिर्ता गर्छ, हुँदैन।
त्यहाँ ओनरसिप ट्रान्सफर केही पनि हुँदैन। कुनै व्यक्तिले मलाई चाहिँ एक रोपनी जग्गा मैले राखेको थिएँ, मलाई म आफै खेती गर्छु भन्यो भने खेती बाहेक अरूमा चाहिँ गर्न दिनु भएन।
तर उसले भाडा पाउँछ, जग्गाको भाडा पाउँछ, डिपोजिटको ब्याज पायो हो हो, त्यसलाई अलिक सरल
जग्गाको पाउँछ उसले त, त्यो डिपोजिटको ब्याज पाए जस्तो उसले भाडा पाउँछ, उसले इन्ट्रेस्टको ठाउँमा रेन्ट पाउँछ। अब त्यो मेकानिजम चाहिँ के भने सुन्दा राम्रो, लोकप्रिय, तर हाम्रो संयन्त्र भूमि सुधार मन्त्रालय, भूमि सुधार मन्त्रीज्यू, एक त मन्त्रीज्यूले बुझ्नुभयो कि बुझ्नु भएन, म होइन, त्यो कार्यान्वयन गर्ने प्रयत्नै गरिएन नि।
हो हो, त्यसलाई सरलीकृत नै गरिएन कि त्यो कार्यान्वयन नै गरिएन, कार्यान्वयन नै भएन हो
कुन ठाउँमा, कुन नेपालको कुन नगरपालिकामा, यो त नगरपालिकामा गर्ने भन्ने
हो,
हो।
हुन्थ्यो, किनभने सङ्घीय सरकारले जग्गा नियन्त्रण गरेर साध्य हुँदैन।
पालिकामा हो नि हो, जान्छ
तल त मेयरको, डेपुटी मेयरको तत्काल देखिहाल्नुहुन्छ नि। अहिले सङ्घीय सरकारले भएको भए अहिले काठमाडौँमा चाबेलमा घर भत्काउने हिम्मत गर्थ्यो र गर्दै गर्नुहुन्थ्यो नि।
हुँदैन
त्यहाँ कति दलका नेताहरूको नाता पर्नेको घर होला होइन।
हो
स्थानीय सरकारले मेरो नगरपालिका राम्रो गराउनुपर्छ भनेर गतिलो गऱ्यो, अगतिलो गऱ्यो, उसले चाहिँ खाली जग्गा, यो सरकारी जग्गा अतिक्रमण भएको जग्गा सबभन्दा बढी अहिले गएको 4 वर्षको अवधिमा महानगरपालिका नगरपालिकाहरूले सरकारी स्वामित्वमा लिएर आएका छन् होइन।
हो, ओके,
किन उनीहरूलाई त त्यो आफ्नो नागरिकको होइन, नागरिकसँग सम्पर्कको आधारमा गतिलो काम गर्छ भने उनीहरूको जिम्मामा त्यो ल्यान्ड ब्याङ्क रहने हो भने त्यसको दुरुपयोग पनि हुँदैन।
त्यो सम्भव छैन। ओके,
र त्यसले चाहिँ मेरो विचारमा कृषिको व्यावसायिक खेती, कृषिमा व्यावसायिक खेती गर्नको निमित्त एउटा वातावरण चाहिँ बन्छ।
10 वर्षमा केही गर्न सकिन्छ कि भन्ने ढोका चाहिँ खोलिन्छ।
हो, त्यसबाहेकको सरकारले दिनुपर्ने सिँचाइको प्रबन्ध, अब अरू कनेक्टिभिटीका थुप्रै कुराहरू हुन्, गोदाम पनि गरिदिनु पऱ्यो नि, किनभने वेयर हाउसिङ राम्रो भएन भने, कलेक्सन सेन्टर राम्रो भएन भने, सर्टिङ ग्रेडिङको प्राथमिक तपाईँको प्रोसेसिङ फेसिलिटी भएन भने त त्यो कमर्सियल फार्मिङ गरेर पनि भएन।
हो, लगानी भनेपछि त स्टेटले पनि गर्नु पर्यो नि, पहिला स्टेटले। हो,
सुरुमा त प्राइभेट सेक्टरले गर्न सक्दैन, किसानले त गर्नै सक्दैन।
एक्ज्याक्ट।
त्यही भएर किसानलाई पनि अहिले सरले भने जस्तो कोअपरेटिभ फार्मिङ गर्ने भन्ने कुरा धेरै अगाडिदेखि गरे। म बजेटको सहसचिव हुँदा डाक्टर लोहनीको प्यासन थियो कोअपरेटिभ फार्मिङ, अमेरिका पढेर आएको, कोअपरेटिभ फार्मिङ देख्नु भएको होइन। अब नेपालमा चाहिँ कोअपरेटिभ फार्मिङ भनेको त देखिहाल्नुभयो कोअपरेटिभको हालत, एउटा जो सञ्चालक हो उसले लुटिदिन्छ होइन, उसैले जग्गा त्यहाँ फेरि रियल इस्टेट डेभलप गरेर बेचिदिन्छ। त्यही भएर सहकारीप्रति मेरो भरोसा त्यति छैन त्यो स्केलको काम गर्न सक्ला भनेर। बरु किसानहरूकै कम्पनी बन्न पनि सक्छ, किन
तर केही सहकारीहरूले त कलेक्टिभ फार्मिङ पनि गरिरहेछ।
त्यो मैले विचार गरेको त्यही हो, कम्पनी किसानहरूकै ओनरसिपमा
किसानहरू सहकारीमा
हो, त्यो चाहिँ किसानकै ओनरसिपमा गर्ने त प्राइभेट
बनाउने, उनीहरू नै सेयर होल्डर बन्ने।
यो कति
सेक्टरले जग्गा किन्ने होइन, जग्गा चाहिँ लोकल
अझ
किसानहरूकै
गभर्मेन्टले
अझ रामेश्वर सर, अझ मैले त्यहाँ
स्वामित्वमा कम्पनी बन्यो भने उनीहरूले स्टक एक्सचेन्जमा लिस्टिङ गर्छन्, उनीहरूलाई जग्गा चाहिँ जग्गाको स्वामित्व कम्पनीमा जाने भयो होइन।
हो हो
उसले चाहिँ जग्गा फिर्ता चाह्यो भने त्यहाँ एउटा शर्तमा फिर्ता पाउन
त्यो किसिमले गर्न सकिन्छ।
अझ नगरपालिकामा होइन, अझ गाविसमा गाउँमा जानुपर्छ।
सक्छ। कतिपय मुलुकमा त्यो प्रयास भएको पनि छ। हामी यसमा पनि विचार गर्छौँ। त्यो भएर हदबन्दीमा एउटा किसानहरूलाई कम्पनी फर्मेटमा लैजाने र लिस्टिङ गराउने फर्मेटमा अर्को, यो दुईवटा कुराहरू गर्न सकियो र सरकारले चाहिँ एउटा सप्लाई चेन र भ्यालु चेन विकास गरिदिने काम गर्यो भने कृषिमा
गरिदियो भने प्राइभेट सेक्टरले इन्ट्रेस्टेड हुन सक्ला भनौँ न लगानीको लागि, होइन त?
हुन्छ।
हुन्छ, यहाँहरूलाई एकदमै धेरै धन्यवाद। आज चन्द्र सरले अलिकति सेक्टरहरू कुन कुन सेक्टरमा चाहिँ बढी हामीले प्राथमिकता दिनुपर्छ भन्ने खालको कुरा गर्नुभयो र अलिकति सकारात्मक पिक्चर पनि दिनुभएको छ, लगानी मैत्री हुँदैछ सरकार भनेर। यहाँले आफ्नो म्यानुफ्याक्चरिङको सेक्टरको पनि धेरै महत्त्वपूर्ण कुराहरू हामीलाई सेयर गर्नुभयो, विशेष गरिकन संरक्षण चाहिन्छ भन्ने खालको सवालमा। कर्ण सरको एकदमै धेरै वातावरण मैत्री हुनुपर्छ, लगानी र आर्थिक नीति नै पुरै वातावरण मैत्री हुनुपर्छ र पर्यटनमा पनि सरकार चाहिँ अलिकति योजनाबद्ध तरिकाले आउनुपर्छ भन्ने खालको एउटा मेसेज दिनुभएको छ। अनि खनाल सरले त समग्र रूपमा अर्थतन्त्रले के के कुरा हेर्नुपर्ने हो भन्ने खालको कुरा हामीलाई सुझाव दिनुभएको छ। यहाँहरू सबैलाई एकदमै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि। दर्शकवृन्द, आजको हाम्रो यो नागरिक प्री बजेट बहसमा धेरै महत्त्वपूर्ण सुझावहरू आएका छन्। आशा छ बजेट बनाउँदै गर्ने टिमले यो सुझावलाई हेरेर केही कुरा मनन गर्नेछ र आगामी बजेटले, अब एक हप्तामै आउँदैछ बजेट, आगामी बजेटले यो निजी क्षेत्र लगायत नागरिकका थुप्रै अपेक्षाहरूलाई पुरा गर्नको लागि अझै धेरै गृह कार्य गर्नेछ। यति भन्दै आजको यो कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।